झन् महाकालो बन्नुभयो। कस्तो छोरो पायो बाबा। गोपीहरू आए अनि हेर्न थाले, काहीँ केही छैन, मुखमा त्यो दुधको फिज मात्र अलिकति टल्कियो, अरू सबै गोबरले लुटुपुटु भएको छ। र गोपीहरू आएर हेर्ने, कन्हैया त मलगाडीमा छ र भन्न लागे, कस्तो छोरो पायो बाबा संसार भुलाउने,
कस्तो छोरो पायो बाबा संसार भुलाउने,
कालो मुखमा सेतो नौनी कति सुहाउने,
कालो मुखमा सेतो दही कति सुहाउने,
कस्तो छोरो पायो बाबा संसार भुलाउने,
कस्तो छोरो पायो बाबा संसार भुलाउने,
कालो मुखमा सेतो नौनी कति सुहाउने,
हेर कालो मुखमा सेतो दही कति सुहाउने।
कस्तो छोरा पायो बाबा संसार भुलाउने,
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 कालो मुखमा सेतो नौनी कति सुहाउने,
हेर हेर कालो मुखमा सेतो दही कति सुहाउने,
कालो मुखमा सेतो नौनी
कति सुहाउने, कालो मुखमा सेतो दही कति सुहाउने। जय हो।
बोले भक्तवत्सल भगवानको
जय जय हो।
भगवानको केवल गौको फिज मात्र आएको छ, अरू केही छैन। गोपिनीहरूले उठाएर लिएर आए, अरे नटखट काले कुनमाथि गोबर लाउँदा महाकाले भनिस्। भगवान हाँसिदिनु भयो। भगवानका नभन्दै दाँत आएका थिए, हाँस्नु भएको थियो। अन्यथा नजाओस् है, कालो व्यक्ति सेतो दाँत भएको रहेछ भने हाँस्दा कस्तो राम्रो सुन्दर देखिन्छ नि होइन, छुट्टै प्रकारको छवि आउँछ। किन ताते भनेको, के कारणले ताते भनेको? अर्थ थाहा छैन भन्न चाहिँ भनिदिएको छ होइन। पहिला पहिला छोराछोरी पाउनेले आमाहरूले ताते भनेको सुनेर भनिदिया होइन। ताते भनेको अब चाहिँ मेरा बाबुका मेरा नानीका गोडा ताते, नताते हिँड्छ? गोडा चिसो होस् त हिँड्न सक्छ? मेरा बाबु नानीका गोडाहरू ताते ताते भन्दै नृत्य गराउन थाल्नुभयो मैया यशोदाले। मैया यशोदाले हातमा एउटा गोडा टेक्नुहुन्छ, अर्को गोडा यसो उचाल्नुहुन्छ, उपर टेक्नुहुन्छ भगवान्, फेरि अर्को उपर टेक्दै टेक्दै अनि मैया यशोदा नचाउनुहुन्थ्यो त सारा गोपगणहरू पनि आएर नाच्न थाले। के भन्छन् उनीहरू? नाचन मोहन आँगनमा छुनमुन छुनमुन गर्दै, नाचन मोहन
आँगनमा छुनमुन छुनमुन गर्दै,
नाचन मोहन आँगनमा छुनमुन छुनमुन गर्दै,
नाचन मोहन आँगनमा छुनमुन छुनमुन गर्दै,
बारुले कम्मर भाँचन मनको वेदना हर्दै,
बारुले कम्मर भाँचन मनको वेदना हर्दै। नाचन मोहन आँगनमा छुनमुन छुनमुन गर्दै, नाचन मोहन आँगनमा चुनमुन चुनमुन गर्दै, मनको वेदना हरन बारुली कम्मर बल्दै, मनको मोहन आँगनमा चुनमुन चुनमुन।
नाचन मोहन आँगनमा छुनमुन छुनमुन गर्दै,
नाचन मोहन आँगनमा छुनमुन गर्दै,
बारुले कम्मर भाचन मनको वेदना हर्दै,
बारुले कम्मर बाचन मनको वेदना हर्दै,
ठुमु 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 हिँडन बाँसुरी धुन सुनाउँदै,
गिरन बाँसुरी धुन सुनाउँदै,
नाचन मोहन आँगनमा छुनमुन छुनमुन गर्दै,
नाचन मोहन आँगनमा चुनमुन चुनमुन गर्दै।
हिँडन मोहन त्यो पारी सँग सँगै जाउँ,
हिँडन मोहन त्यो पारी सँगै सँगै जाउँ,
हिँडन मोहन त्यो पारी सँग सँगै जाउँ,
हिँडन मोहन त्यो पारी सँगै सँगै जाउँ,
मयूरहरू घुम्दैछन् बंसी धुन सुनाओ, मयूरहरू नाच्दैछन्
बाँसुरी धुन सुनाओ,
मयूरहरू नाच्दैछन् बंसी धुन सुनाओ,
मयूरहरू अन्तैछन् बंसी धुन सुनाओ।
आहा नाचन मोहन आँगनमा छुनमुन छुनमुन गर्दै,
नाचन मोहन आँगनमा चुनमुन चुनमुन गर्दै,
बारुले कम्मर भाँचन ठुम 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 गर्दै,
बारुले कम्मर बाँचन ढुकल गर्दै,
मनको वेदना हैरान तिरिरी तिरिरी पार्दै,
मनको वेदना हरन तिरिरी तिरिरी पार्दै।
जसले बजाउँदैन ताली त्यही हुन्छ कंस महाराजको साला र साली। जसले बजाउँछ ताली उही हुन्छ भगवान श्यामसुन्दरको साला र साली। कसको साला साली बन्ने इच्छा छ विचार गर्नुहोस् है। हिँड्न मोहन गाई हेर्न सँग सँगै जाउँ,
हिँडन मोहन गाई हेर्न सँगै सँगै जाउँ,
हिँडन मोहन गाई हेर्न सँग सँगै जाउँ,
हिँडन मोहन गाई हेर्न सँगै सँगै जाउँ,
बंसी धुन सुनाएर रासलीला खेलाऊ, बंसी धुन सुनाएर रासलीला नाचन मोहन आँगनमा छुनमुन छुनमुन पार्दै,
खेलाऊ। नाचन मोहन आँगनमा चुनमुन चुनमुन गर्दै,
बाँसुरी धुन सुनाउन तेरेरी तेरेरी पार्दै,
बाँसुरी धुन सुनाउन तिरिरी तिरिरी पार्दै,
हाँसेर बंसी बजाउन तेरेरी तेरेरी पार्दै,
बाँसुरी बंसी बजाउन तिरिरी तिरिरी पार्दै,
नाचन मोहन आँगनमा छुनमुन छुनमुन गर्दै, बाँसुरी धुन सुनाउन मनको वेदना हर्दै, हाँसेर बंसी बजाउन तेरेरी तेरेरी पार्दै, हाँसेर बंसी
बजाउन तिरिरी तिरिरी पार्दै।
बाल मुकुन्द भगवानको नन्द नन्दन भगवानको
जय जय हो, जय जय हो।
यसरी मै यशोदाले बाल लीलालाई श्रव सुरु गर्नुभएको छ। नभन्दै भगवान भन्दा केही ठुला गोपहरू पनि थिए, सखाहरू, अनि बलरामका साथीहरू थिए, ती चाहिँ दाजुका साथीहरू। अब हजुरहरूले के बुझ्नुपर्छ भने कृष्ण र बलराम को हुनुहुन्थ्यो? को हुनुहुन्थ्यो? एक कर्ता के को हल्ला हो? कृष्ण र बलराम को हुनुहुन्थ्यो? दाजुभाइ हुनुहुन्थ्यो, जम्ल्या हुनुहुन्थ्यो। तर किन एकैचोटि नाम राखियो होला? सुन्नु पर्यो नि, हल्ला गरेर हुन्छ? कर्ता बनेर अर्थात् श्रोता बनिसकेपछि त के रहेछ कथामा? हामी के का निमित्त आएका हौँ? सुन्न मात्र होला, उन्न त होइन नि। सुन सुन उडाइदियो होइन? अनि त्यो भागवत जति सुने नि त्यही त भन्छन्, उतारेको केही छैन, बुझेको केही छैन। भन्न चाहिँ के भन्छौँ? त्यही त हो नि भागवत भन्छौँ। के हो भागवतको महिमा? के अरे शेषजीले गाउन सक्नुभएको छैन, हजुरले के त्यही हो भनेर भयो? सुन्नु पर्यो नि, महिमा बुझ्नु पर्यो नि, जान्नु पर्यो नि। अनि भन्न पाइन्छ त्यो हो रहेछ भनेर। जो भागवतमा चुर्लुम्मा डुबेको छ त्यसले त्यही भागवत जिन्दगीमा भन्दैन अरे। आहा, त्यो कहाँबाट सुन्न पाऊँ, त्यो कहाँबाट भन्न पाऊँ, कतिखेर सुन्न पाऊँ, इच्छा जगाएर आउँछ। समुद्रमा एकचोटि पर्नुहोस् त, नाउ नाउबाट तर्ने प्रयत्न गरेर हुँदैन कि समुद्रमा एकचोटि परिश्रम गर्नुहोस् त, चाल्नका निमित्त अनि के हाल हुन्छ भन्ने कुरो थाहा पाइन्छ। समुद्रमा पसेपछि प्राण बचाउनलाई गोडा फाल्नु छ कि हात फाल्नु छ, कति आत्तिन्छौँ हामी। त्यस्तै मुमुक्ष वा जुवह भनेको छ, मुमुक्ष जन बन्नु पर्यो। त्यसै गरी परिश्रम गर्नु पर्यो नि। सुनाइदिएकै छ, खाएकै छौँ, बसेकै छौँ, गर्दैकै छौँ भन्छौँ, हुन्छ? सुन्नु पर्यो नि। घरि यता आमाहरू हल्ला गर्ने, घरि बाहरू हल्ला गर्ने, अनि कतिखेर बुझ्नु, कतिखेर बुझ्नु भन्नुहोस् त, कहिले आउँछ दिन? अनि ती गुरुले त भनेको केही बुझिएन, सुन्देको भए बुझ्नु। बुझेदेखि त, सुनेदेखि त सबै गुरुले भन्नुभएको बुझिन्थ्यो नि, गुरुहरूले भन्दैको मान्दैदेखि त सबै बुझिहालिन्थ्यो नि। तर सुनिदिनु पनि छैन, उनिदिनु पनि छैन, अनि जे पाए त्यही भनिदिनु छ। अब अघि हामीले एउटा 13 दिनको कुरा गऱ्यौँ, अब त्यसलाई छर्लङ्ग बुझ्नुभएको त अँ बुझ्नु भएछ भन्नुला, नभए अब त्यो अघि अपरेसन मात्र गरेको, सिलाउनु बाँकी नै छ, चिरेर मात्र छोडेको छ कि सिलाएको छैन। अब सोच्नु होला यसले त बर्बाद बनाइदियो भनेर। त्यसलाई सिलाएपछि मात्र अनि घाउ निको हुँदै गएपछि अनि उभानो देखिन्छ। भर्खर त्यसलाई के गरेको छ, चिरेको मात्र छ। त्यस्तै हामीले बुझ्नुपर्छ। हेर्नुहोस् सज्जन, मनुष्य भएर जन्मिसकेपछि हामी के कार्य गर्दैछौँ? सबैले गर्छौँ श्राद्ध किन गरिन्छ बुझेका छौँ? पुर्खाले गरे गरिदिउँ न त मात्र गएको छ, तर किन गरिन्छ, के का लागि गरिन्छ? नगर्दा पनि त हुँदो रहेछ, नगर्नेले नगरेका पनि त छन्, हो कि होइन? सत्सङ्ग सुन्न आउनेलाई त हप्काउँछ, नआउनेलाई के हप्काउलास् भन्नु होला फेरि। स्कुल जानुभयो भने जति जानुहुन्छ अनि इन्ट्रेस्ट दिएर सुन्यो भने उसले के गर्छ, परीक्षामा पास हुने गरी लेख्दछ। ध्यान दिएर सुनेको र उसले बुझेको रहेछ भने। तर बुझ्दै नबुझे ऊ आफै हल्ला गरेर बस्छ भने उसले केही लेख्न सक्छ परीक्षामा? सधैँ के भएर बस्छ? सधैँ एउटै क्लासमा गुल्टिएर बस्छ कि बस्दैन? सधैँ फेल, सधैँ फेल, सधैँ फेल। त्यसै कारणले सुन्नु पर्यो कि यदि सत्सङ्गमा हामी सुन्न आएका भने सारा आफ्ना ती कुराहरूलाई, अरे 4 घन्टा पनि छैन समय, हो कि होइन? 24 घन्टामा हजुरको 20 घन्टा भयो, 4 घन्टा त यो सत्सङ्गलाई दिनु। आखिर यो सधैँलाई मागेको छैन, यो सप्ताहभरिलाई त हो। 7 चौको 28 घन्टा हो। एक दिन पनि, एक दिन र 4 घन्टा मात्र मागेका रहेछौँ, अरू त हजुरै के हो नि फेरि। तर किन आएर हल्ला गर्नुहुन्छ? के कारणले हो? बुझिएन भने बुझिएन यहाँ गुरु भन्नु होला। हामीले जानेको र बुझेको बुझाउन सकौँला। अब आफूले बुझेको छैन, आफूले जानेको छैन भने त फेरि खोज तलास गरेर बुझाउँला। त्यसैले आएपछि चाहिँ सुनिदिनु पर्यो के, सुन्न आएको होइन हो भने, नभए हल्ला नगरी जुरुक्क उठेर जाने बाहिर।
कमसेकम सुन्नेले त सुन, बाहिर गएर हल्ला गर्ने, गफ गर्नु छ भने खुसुका कोट्याउनु, खुसुका लिएर गइहाल्नु, अब हल्ला नगर्नु। बालमुकुन्द भगवानको। अब यहाँ हामीले कथा सुनायौँ, कसैले केही सोध्नु होला कि भनेर म यसो छड्केर गएको थिएँ। छैन, सुनेको बाबु सोध्नु। कृष्ण र बलराम दाजुभाइ हुनुहुन्थ्यो, एउटा सातौँ गर्भ एउटा आठौँ गर्भ, जम्ले त होइन, तर किन एकैचोटि नामकरण संस्कार भयो त? के कारणले होला? बुझेका छौँ नि होइन, त्यही भएर त हल्ला गरेको। हाँ सुभद्रा दिदी, बुझेका छौँ नि? बुझौँ के बुझौँ, दुईटा कुरा बुझौँ, दिनको धेरै पर्दैन। दिनमा दुईटा कुरा लिएर जानुहोस्। 7 दिनमा कतिवटा लानुभयो? 14वटा। 14वटा कुराले 14 भुवनलाई जान्दछ अरे। त्यति हो, अरू केही चाहिएको होइन। हामीले जानेको यहीँ पुस्तकमा भएको पढ्यौँ, जान्यौँ, हजुरले पनि जान्नुहोस् भनेर सुनाएको हो नि। अब माइक लगाई लगाई अनि हजुरले नै नसुनिदिएपछि त मैले त जानेकै छु, चुप्लाएर बसे भइगयो नि, होइन र? त्यसैले सुनिदिनुहोस् यदि सुन्न आउनुभएको हो भने। कतिपय आमाहरूले बुहारीले नाति हेर्न लाउँछ, बरु जाउँ सत्सङ्गमा, साथीभाइ भेट हुन्छन्, गफ गर्छौँ भनेर त आउनु भएको होइन नि। अनि हाम्रा दिदीबहिनी पनि आई सासु आमैले करकर करकर गर्छिन्, बरु जाउँ सप्ताहतिर भनेर आउनु भएको त होइन होला। यदि त्यस्तो भए तापनि यहाँ आएपछि सुनिदिनु होला, जाँदा र आउँदा गफ गर्दै जानुहोला। कृष्ण र बलरामको एकैचोटि नाम राख्नु हुँदैछ, किन राख्नुभयो हामीलाई थाहा छैन। अब हजुरले सोध्नुभयो भने त्यही पनि म बताइदिँदैछु। योगमायाले देवकीको गर्भलाई घर्षण गर्नुभएको थियो, खिच्नु भएको थियो। योगमाया भनेको मायाले छाइदिने, एकैचोटि मायाको कारणले गर्दा भुल्याइदिने, सबै भुलाइदिनु भयो। एउटा हावा सरै हो त्यो माया भनेको। योगमायाले त्यो योग पक्रिएर हावासरी घुमाइदिनु भयो। जब बाल मुकुन्द आउनुभयो देवकीको गर्भमा, जब कृष्ण देवकीको गर्भमा आउनुभयो अनि मात्र योग मायाले लगेर रोहिणीको गर्भमा प्रवेश गराइदिनु भयो। कृष्णभन्दा बलराम केही निमेषले मात्र जेठो हुनुहुन्छ, धेरै दिनले होइन। त्यही भएर नामकरण संस्कार एकैचोटि बनेर गयो। यो कथा आज भयो, हिजो पनि हल्ला गर्नुभयो, त्यही भएर मैले काटेर माथि पुगिहालेँ, किनकि आखिर हजुर जान्नु हुँदो रहेनछ, जान्न चाहनु हुँदो रहेनछ, सबै सुनाउन जरुरत रहेनछ भन्ने भएर हिजो मैले सिधै काटेर दुई दुईचोटि सुनाएँ त्यो कथा। अस्ति राति पनि सुनाएको थिएँ, हिजो दिउँसो पनि सुनाएको थिएँ। त हजुरलाई इन्ट्रेस्टै छैन सुन्न, आएर सुनिदिएको पो त भने त ठिकै छ, मैले पनि कथा भनिदिएको पो त। त्यसरी सुनिदिनु होला आइसकेपछि। हिरण्यकश्यप 10,000 वर्षसम्म तपस्या गर्यो, हामीले कथामा सुनेको हो। हिरण्यकश्यप तपस्या गर्न जाँदाखेरि गर्भमा थिए प्रहलाद, अनि आएपछि जन्मिए भनेको छ कि 10,000 आमाको गर्भमा बस्यो होला त प्रहलाद। हामी त्यो कथा भनेका थियौँ तर सुनेनौँ हामीले। ए भनेको थियो र भन्न बेर छैन अहिले। किन होला त्यता जानु पर्यो कि कथा त कथै हो। भागवत भनेको के हो, हिरण्यकश्यप भनेको के हो, कयाधु भनेको के हो, प्रहलाद भनेको के हो, यिनीहरूलाई जान्न अति आवश्यक छ। अब हामी कति लाग्नुहुन्छ झुटोको कुरोमा, अब सत मार्गको बीज रोप्नुहोस् र खोज्नुहोस् के। बुढेसकालले छोइसक्यो त अघि हाम्रो गायकजीले भजन गाउनु हुँदै थियो नि, हो कि होइन? यदि हजुरले केही गर्न सकुन्जेल सबैको प्यारो बन्नुहुन्छ, नसके पश्चात के हुन्छ? कलहको बीज रोपिन थाल्छ। पहिला सबै राम्रो मान्थे, बोलाउँथे कि बोलाउँदैन थिए? अहिले आएर घिन लाग्न थाल्यो बुढो, त्यही हो कि होइन मान्छे त? घिन लाग्न थाल्यो बुढी, त्यही मान्छे हो कि होइन? अनि टाउको दुखायो बसो, यो सबैका दिन आइसकेका थिए। त्यही भएर यो भजनले के भन्दैछन्, हामी नाच्न पाउँदा त आनन्दले नाच्छौँ, तर भजनले के भन्दैछ त्यो भावलाई पनि बुझौँ कि शब्दले के भन्दैछ।
ननाच्नु भनेको होइन, नाच्नु त्यो आवश्यक हो, राम्रो, शरीरको लागि स्वस्थताको लागि राम्रो हो। तर त्यो भजनले कस्तो भाव ल्याउँदैछ, त्यो भाव चाहिँ आफूले मनन गरौँ। शरीरबाट हामी यसलाई सञ्चालन गरौँ त मनमा चाहिँ त्यो भाव बीज रोप्दै जानुपर्दछ। अनि मात्र भन्नुहुन्छ, भाव का भूखा हूँ मैं भाव एक सार है। भगवानले भन्नुभएको, भाव का भूखा हूँ मैं भाव ही एक सार है, जो मुझे भाव से भजे उसका बेड़ा पार है। भाव का भूखा हूँ मैं भाव ही एक सार है। भावका साथमा भज्ने प्रयत्न गरौँ। जे चिजलाई पनि हामीले श्रेष्ठ सोचेर मात्र कार्य गरौँ। र यसरी 10,000 वर्षसम्म तपस्या गर्न गयो हिरण्यकश्यपु। अनि आएपछि प्रहलाद जन्मिनु भयो भन्ने कथाले दिएको छ। तर हामी सुनेका छौँ हिरण्यकश्यपुको छोरा थिए प्रहलाद, अनि उसलाई मार्न साह्रै खोज्यो, नृसिंह आउनुभयो, उसको वध गरिदिनु भयो, सकियो कथा, हो कि त्यो मात्र होइन, आफूभित्र आएको अहङ्कारलाई नष्ट गर्नु भनेर सिकाउँछ त्यो कथाले हामी। यदि अध्यात्मवादी बन्न चाहनुहुन्छ अरे अध्यात्मको चिन्तन गर्न चाहनुहुन्छ भने, त्यसै कारणले हामी अध्यात्मवादी बनौँ, अध्यात्ममा डुबेर जाउँ। यतिका जेलसम्म हामी यो संसारको गन्थनमा रुमलिरहेको छौँ भने अब चाहिँ बुझ्ने प्रयत्न गरौँ कि लहै लहैमा भनेर नजाउँ। हुन त हामीलाई बाआमाले सानैमा लै लै ला लहै लाए भनेर हलाउनु भएको छ होइन, झोलुङ्गामा राखेर अनि त्यही लै लैमा लागेको छ, लागेको छ। र बुझ्ने प्रयत्न गरौँ। अनि तत्पश्चात किन 10,000 वर्ष भयो त भन्दा यता नारदजीले हिरण्यकश्यपु तपस्यामा जाने साथ लगेर स्वर्गमा राखिदियो कयादुलाई। यहाँको 1000 वर्ष स्वर्गमा 1 महिना मात्र हुन्छ। हो यहाँ बुझ्नुहोस्, यहाँको 1000 वर्ष स्वर्गमा 1 महिना मात्र हुन्छ। अब स्वर्गको 1 महिना शिवलोकमा 1 दिन मात्र हुन्छ। शिवलोकको 1 दिन गोलोकमा 1 निमेष मात्र हुन्छ। यसरी दिन्छ। र 14 मनु पुरा भएपछि ब्रह्माजीले पनि मृत्युको मुखमा परेर फेरि अर्को चोला लिनुपर्छ। मनु पर्यन्त भनिएको छ। मनुसम्म मात्र बस्न पाइन्छौँ। हाम्रो जति आयु छ त्यति मात्र हामी बाँच्न सक्छौँ, अर्को प्राण आएर हामी बाँच्न सक्दैनौँ। त्यस्तै उहाँ लगेर राखिदिनु भयो। जब 9 मास पुरा भयो, 10औँ मास टेकेको थियो, खुत्रुक्क ल्याइदिनु भयो। हिरण्यकश्यपको अब तपस्या पूर्ण हुन लाग्यो भने पत्ता पाएर नारदजीले फेरि ल्याएर राखिदिनु भयो। नभन्दा हिरण्यकश्यप आउँदा नआउँदा सन्तान जन्मियो। यताको 10,000 वर्ष उता कति भएछ? 10 महिना। अनि त्यस अवस्थामा जन्मिए प्रहलाद। प्रहलादले त्यो पिताजीको अत्याचार देखेर गान गाएका छन्। कयादुसँग गएर भन्छन्, 10 महिनासम्म गर्भमा राख्यो, साह्रै खुस थिएँ म, जुन दिन तिमीले जमिनमा ल्यायो बेखुसी भएँ म। भावीले लेखेको तकदिरमा मेरो यस्तै नै रहेछ, खप्परलाई धिक्कार भन्दैमा आज बिलाउन गर्दैछ, प्रहलाद बिलाउन गर्दैछ। पिताजीको अत्याचार देखेर। तर उसले सोचे कि पिताजीलाई तार्नु नै मेरो छोरा भएको कर्तव्य हो भन्ने भाव आएर झन् भगवानको चिन्तन गरे र यसरी अन्त्यमा हिरण्यकश्यपलाई तारेका थिए। त्यस्तै केही निमेष मात्र बलराम जेठो हुनुहुन्छ र बलरामका साथीहरू केही ठुला थिए, कृष्णका साथीहरू केही साना थिए। अलिक अल्गो डिल रहेछ डाँडा जस्तो भागमा खेल्नु हुँदै थियो बलरामजी सखाका साथमा। कन्हैयालाई पनि त्यहाँ जाउँ जाउँ लाग्यो, भगवान् कृष्णलाई पनि त्यहाँ जाउँ जाउँ लाग्यो। जाउँ जाउँ लाग्दाखेरि चढ्नै सक्न भएन। कसो कसो गर्नुभयो, हात पुर्याउनु भयो, यसो अम्ला नङ्ग्रा गाड्नु भएको थियो, हातमा माटो आयो, पक्रे होला भन्नुभएको, हात छोड्नु भएको, डङरङ्ग लड्नुभयो, हातभरि माटो आयो होइन, आयो भ्वाक्क लड्नुभयो, यसो हेर्नुहुन्छ माटो देख्नुभयो र मुखमा लगाइहाल्नुभयो। बच्चाले जे हातमा पाउँछ त्यो मुखमा लाउँछ। मुखमा लाउनुभयो अनि ग्वालबाल र बलरामले मैया यशोदालाई भन्नुभयो, हे यशोदे, तिम्रो छोराले माटो खायो, पोल लगाइदियो। भगवान तोते तोते बोल्न थाल्नु भएको थियो। भगवान कृष्णले माटो खायो, कन्हैयाले माटो खायो, हे आमा, हे अम्बे, हे अम्बिके पुकार्न थाले। मैया दौडेर आउनुभयो, मेरो छोराले माटो खायो, बाबु तिमीले माटो खायो भन्दा मुखभरि माटो छ, अब कसरी बोल्ने गरिदिनु भयो। इसारा दिनु गर्दै त्यो अलिअलि भएको माटोलाई बिस्तारै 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 निलिहाल्नु। बाबु माटो खाएको हो गर्नुहुन्छ। अनि फेरि बाबु माटो खाएको हो तिमीले कन्हैया। अनि कन्हैयाले भन्नुहुन्छ, श्रीकृष्ण उवाच नाहं भक्षितवानम्ब सर्वे मिथ्या विशंसिना यदि सत्यगिरेस्तर्हि समक्षं पश्य मे मुखं। नाहं भक्षितवानम्ब, ए आमा मैले खाएको छैन, सर्वे मिथ्या विशंसिना, सबैले मिथ्या बोल्दैछन् तर मैले खाएको छैन। नाहं भक्षितवानम्ब सर्वे मिथ्या विशंसिना, यदि हजुरलाई विश्वास लाग्दैन भने, यदि सत्यगिरेस्तर्हि, यदि हजुरलाई मेरो विश्वास छैन भने समक्षम पश्य मे मुखम, म हजुरको अगाडि छु, मुख खोलेर हेर्नुहोस् भनेर कन्हैयाले भन्नुभयो। साँच्चै हो त भनेर मुख यसो गरेर खोल्नु भएको थियो, त्यहाँ के के देखा परे अरे भन्न लाग्नुभयो। सा तत्र ददृशे विश्वं जगस्तास्न चखं दिश साद्रिद्वीपाधिभूगोकं स्वभाव्यग्निन्दुरारका। सा तत्र दृश्यते विश्वम, त्यो भगवानको मुखमा सारा ब्रह्माण्ड देख्नुभयो यशोदा मैयाले। चराचर जगत आज भगवान श्रीकृष्णका मुखारविन्दमा छ। यो देख्नुभयो, हेर्ने साथ मोहित हुनुभयो। नभन्दै आफू पनि कन्हैयालाई काखमा राखेर त्यही भगवान कृष्णको मुखमा पो देख्नुभयो। ब्रज त्यहीँ छ, सारा गोपगणहरू त्यही छन्, सारा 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 सबै त्यहीँ देख्नुभयो। ज्योतिषचक्रं जलतेजो नभस्वान् वियोएदेच वैकारी कारणेन्द्रियाणि मनोमात्रा गुणाश्रय। खगोल भूगोल सारा आज भगवान श्रीकृष्णको मुखारविन्दमा देख्नुभयो। होइन मेरो छोरो भगवान हो कि क्या हो भन्ने भाव आयो। भगवानले अब मेरो छोरो भगवान हो भन्ने भाव त आइसक्यो, मैयालाई भगवानै भनेर जान्नुभयो भने त बर्बाद छ कुरो, कुरो बर्बाद हुन्छ भन्ने भाव आयो। र भगवानले माया बिछाइदिनु भयो। नभन्दै बिउजाएर उठे यस्तै बनाइदिनु, सपना हो कि विपना हो। यसो हेर्नुभएको त कन्हैया काखमा खेलिरहेको छ। मेरो कन्हैयाले कहिले माटो खाँदैन, मैले बेकार सपना पो देखेछु भन्ने बनाइदिनु भगवान। किन त्यसो गर्नुभयो त भन्दा यदि भगवान भनेर जान्नुभयो भने भगवानलाई कहाँ राखेर सेवा पूजा गर्छौँ हामी भन्नुहोस् त? माथि खोपामा हो कि होइन? हो नि। एउटा सानो बाँसको डुँड बनाउँछौँ अनि ऊ माथि खोपामा राख्छौँ हामी। अनि आफूलाई बस्ने अर्थात् आफूलाई सुत्ने चाहिँ कति लाखको बेड बनाउँछौँ? भगवानलाई कति सयको खोपो बनायौँ र आफ्नो लागि कति लाख खर्च गरेर घर बनाउँछौँ भन्नुहोस् त? यही हो भगवानमा समर्पित भाव भएको। हजुरलाई भगवानको हो भन्दैमा कोही आएर लगी त हाल्दैन थियो त भगवानको। यो घर कसको? भगवानको हो, हामी भगवानका सेवक हौँ भन्दा भइहाल्थ्यो। तर घर कसको? मेरो हो कि होइन? यो रुम कसको? यो बेडमा म सुत्छु, त्यसमा छोरो सुत्छ मेरो। म र मेरोमा कत्रो घमण्ड र अहङ्कार छ। मेरो भन्ने केही पनि छैन सज्जन, मेरो भन्ने चिजै छैन, केही छैन मेरो भन्ने चिज। मेरो भन्ने चिज एउटा मात्र छ, त्यो भगवान। मेरो भन्ने वस्तु एक श्याम सुन्दर,
मेरो भन्ने वस्तु एक श्याम सुन्दर,
तिनै लोकमा तिमी बाहेक मेरो को छ र,
तिनै लोकमा तिमी बाहेक मेरो को छ र।
मेरो भन्ने वस्तु एक श्याम सुन्दर,
मेरो भन्नु वस्तु एक श्याम सुन्दर,
मेरो भन्ने वस्तु एक श्याम सुन्दर,
मेरो भन्नु वस्तु एक श्याम सुन्दर।
तिनै लोकमा तिमी बाहेक अरू को छ र?
तिनै लोकमा तिमी बाहेक मेरो को छ र?
तिनै लोकमा तिमी बाहेक मेरो को छ र?
तिनै लोकमा तिमी बाहेक मेरो को छ र?
मेरो बाबा मेरो आमा भन्न थालेको, मेरो बाबा मेरो आमा
भन्न थालेको,
मेरो बाबा मेरो आमा भन्न थालेको,
मेरो बाबा मेरो आमा भन्न थालेको।
कुन दैवको काल आए उनलाई लगेको,
कुन दैवको काल आए उनलाई लगेको।
मेरो भन्ने वस्तु एक श्याम सुन्दर,
मेरो भन्नु वस्तु एक श्याम सुन्दर,
मेरो भन्ने वस्तु एक श्याम सुन्दर,
मेरो भन्नु वस्तु एक श्याम सुन्दर।
तिनै लोकमा तिमी बाहेक अरू को छ र?
तिनै लोकमा तिमी बाहेक अरू को छ र?
तिनै लोकमा तिमी बाहेक मेरो को छ र?
तिनै लोकमा तिमी बाहेक मेरो को छ र?
मेरो जग्गा मेरो जमिन जहान परिवार,
मेरो जग्गा मेरो जमिन जहान परिवार,
मेरो जग्गा मेरो जमिन जहान परिवार,
मेरो जग्गा मेरो जमिन जहान परिवार।
तिनै लोकमा प्रभु बाहेक केही छ अधिकार,
तिनै लोकमा प्रभु बाहेक केही छ अधिकार,
तिनै लोकमा प्रभु बाहेक केही छैन अधिकार,
तिनै लोकमा प्रभु बाहेक केही छ अधिकार।
मेरो भन्ने वस्तु मात्र श्याम सुन्दर,
मेरो भन्ने वस्तु मात्र श्याम सुन्दर,
मेरो भन्ने वस्तु एक श्याम सुन्दर,
मेरो भन्नु वस्तु एक श्याम सुन्दर।
तिनै लोकमा तिमी बाहेक अरू को छ र?
मेरो तिनै लोकमा तिमी बाहेक अरू को छ र?
तिनै लोकमा प्रभु बाहेक मेरो को छ र?
मेरो तिनै लोकमा प्रभु बाहेक मेरो को छ र?
तिनै लोकमा श्याम बाहेक अरू को छ र?
मेरो को छ र?
बोले सियावर रामचन्द्र भगवान को।
जय जय हो।
र हाम्रो केही पनि छैन। जो मेरो जो म भन्ने जहाँ आउँछ त्यहाँ बर्बाद छ कुरो, बुझिराखौँ। त्यही भएर मेरो घर भन्छौँ अनि भुइँचालाको डर हुन्छ। त्यो भगवानको भन्नुहोस् त, यो भगवानको हो। यी कसका छोराछोरी? भगवानका हुन्। यी कसका सन्तान? भगवानका हुन्। बोले आनन्द कन्द भगवानको आज हाम्रो परम भक्त आउनुभएको छ चित्रलेखा दासी सुर्खेतबाट।
जय।
उहाँलाई जोरदार ताली बजाउँ, स्वागत गरौँ, सम्मान गरौँ। मैले पोहोर साल कथामा पनि भनेको थिएँ र सधैँ हजुरलाई भन्थेँ नि, 28-29 दिनसम्म पानी नपिकन अनुष्ठान बस्नुहुने दिज्यू भनेर आज आउनुभएको छ, उहाँले दर्शन दिनुभएको छ। जोरदार ताली बजाउँ, स्वागत गरौँ, सम्मान गरौँ। भक्ति त्यस्तो अथाह भगवानमा समर्पित भाव बोक्नु भएको, उहाँले अन्न नखानु भएको 7 वर्ष भयो, तर पनि खोइ शरीर घटेको छैन त। हामी एक छाउँ खाँदा मर्छौँ भन्छौँ, खोइ मरिँदो रहेछ। हेर्नुहोस् उहाँ दिदीलाई हेर्नु, हामी चाहिँ स्वादे जिब्रोलाई लुटुपुटु पारे जस्तो भएको हो कि अरू केही होइन। हामी 4 छ खाएको यस्तै छौँ, उहाँ खाँदै नखाएको त्यस्तो हुनुहुन्छ। ल हेर्नुहोस् भगवान्को करुणा कस्तो हुँदो रहेछ। त्यसै कारणले हामीले जानौँ, साधनम साध्यो साधतः, साधनबाट साध्य वस्तु मिल्छ, साध्यबाट सद्भक्ति जाग्दछ। यसलाई जान्नुपर्छ हामी। र त्यसैले म र मेरो भन्ने चिज यस संसारमा केही छ त? मेरो छोरो भन्छौँ, काला होस् त के हुन्छ? हो कि होइन? फेरि नरिसाउनु है, म छुच्चे पनि छु फुच्चो पनि छु, दुइटै छु, नरिसाउनु होला। र मेरो भन्ने चिज केही पनि छैन। जानु हामी यो मेरो शरीर भन्छौँ नि, यो पनि हाम्रो होइन, किनकि यसले त छोडेर जान्छ भने मेरो भन्ने चिज के रहेछ त? त्यही भएर हामी यो मेरो बेडरुम, यो मेरो घर, यो मेरो जग्गा नसोचौँ, छैन। यो मेरो जग्गा भन्छौँ, लाने बेलामा कन्चेको जग्गामा घाटमा लगेर फाल्छौँ, त्यहीँ पोलेको भए पनि त हुन्थ्यो, अँ है भन्नु, त्यो पनि छैन। जिन्दगी बर्बाद छ। अनि सबैभन्दा शुद्ध, सबैभन्दा साकार हामी नै अरे, हो कि होइन? सबैभन्दा चेतनशील प्राणी पनि हामी नै हो। यही हो हाम्रो चेतना। अनि के भन्छौँ, गुरु कथा सुन्न त मन थियो। हिजो एकजना आमा भन्नुहुँदै थियो आएर, कथा सुन्न त औधी मन थियो नि, के गर्नु र, घरको लठीभद्र काम छ, घरले छोड्दैन भन्नुहुन्छ। हो, घरले नछोडेकै हो त। यो माइकलाई मैले अँगालो मारेँ, मैले अँगालो मारेको कि माइकले मलाई अँगालो मार्यो भन्नुहोस् त? कसले मारो? माइकले मारेको हो कि मैले? अनि कसले चाहिँ प्रेम गरेको रहेछ त्यो घरलाई? घरले चाहिँ हजुरलाई कि हजुरले चाहिँ घरलाई? अनि घरले छोडेन भन्नुहुन्छ किन? त्यो बिचरा निर्दोष घरलाई किन दोष दिनुहुन्छ? दोषी आफूले देखाउनुहोस् न। आफू कहिले दोषी बन्न चाहनुहुन्छ? कहिले दोष, हजार गल्ती गरे पनि हामीले पढेका छौँ राम्रोमा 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 भनेर म जतिको राम्रो कोही छैन भन्छौँ भने, चाहे हजारौँ किन गल्ती नहोस्, म जतिको राम्रो कोही छैन भनेर घमण्ड ल्याएको हो। हाम्रो भन्नु केही पनि छैन। र भगवान्लाई भगवान भनेर यदि जान्नुभयो भने कहाँ राख्ने चलन छ अरे? खोपामा। खोपाबाट भगवान्लाई छुटकारा दिनुहोस् सज्जन, खोपाबाट छुटकारा दिनुहोस् भगवान्लाई। अनि कहाँ? भक्कारीको फेदमा, कुनामा, जहाँ धेरै जालो लाग्छ। भगवानको स्थान कहाँ छ भन्दा कुनामा छ, जो कि पूजा गर्न जान एकजना व्यक्ति पनि बसेर सक्दैन। अनि भगवानको ठाउँ अरे त्यो चाहिँ। अनि आफूलाई चाहिँ आफ्ना इष्टमित्र आयो भने ड्याममा बस्ने खालको चाहिन्छ होइन, 50-60 जना आँट्ने रुम। भगवान्लाई चाहिँ कस्तो अवस्थामा राखेको छ। कहिले आउँछ अनि सत्प्रेम? जसरी आफूले भगवान्लाई बनाइछ, यो भगवानको हो भनेर तोकिदिँदा पुग्यो, अरू केही चाहिएको छैन। हामी आफूलाई लगाउने कति हजारका साडी ल्याउँछौँ, कति हजारका कोट प्यान्ट सिलाउँछौँ भन्नुहोस् त? अँ बा भन्नु भन्नु, ए इन्द्रबहादुर बा भन्नु त, कति हजारको सिलाउँछौँ? तर भगवान्लाई चाहिँ जान्छौँ अनि यहाँबाट हेर्दा कहाँदेखि नै, पशुपतिदेखि नै टालो बोकेर आउँछौँ कि होइन? हो नि। तर आफूलाई लाउने चाहिँ जाडो आयो छुट्टै चाहियो। अस्ति नै मैले भने भगवान्लाई साह्रै जाडो हुन्छ, मैले यहीँको कुरा हो, यहाँ हुनुहुन्छ नाम नतोकौँ, यहीँ हुनुहुन्छ, यहीँ कर्ता विशेषमै हुनुहुन्छ, नाम नतोकिहालौँ। भगवान्लाई गम्म पारेर ओढाएर राख्नुपर्छ भन्दा ए भगवान्ले पनि पो ओढ्नुहुन्छ भनिदिनु मलाई त। हजुर ओढ्नुहुन्छ कि ओढ्नुहुन्न? जाडो आउँदा ओढ्नुहुन्छ? आफू जस्तो भगवान्लाई त्यस्तै सोचौँ। आफ्नो लागि जे जे आवश्यक पर्छ त्यो सबै भगवान्को लागि आवश्यक पर्यो भन्दा पुगिहाल्यो, अरू केही होइन। यो पनि भगवान्लाई, यो मलाई नभन्नु अरे, यो भगवान्लाई। यो कसलाई खाना बनाएको, यो भोजन कसको लागि? भगवान्को लागि। भगवान्को लागि आफू खान्छौ त भन्दा यहाँ भगवान् हुन्छन् त्यही भएर खुवाएको, सकियो त कुरो। म र मेरो भन्ने चिज नल्याउँदा त पुग्यो नि। कसको लागि? भगवान्लाई भोग लगाएको। यो के, यो वस्त्र कसका लागि किनेको? भगवान्को लागि। भगवान्को लागि यस्तो होइन, यो भगवान् यहाँ भित्र हुनुहुन्छ, भगवान्लाई ओढाइदिनका निमित्त। सकियो त। ल्याएर दिनै पर्छ भने भगवान्लाई चढाएको चाहिँ बाहुनलाई नै दिनुपर्छ भनेर बर्बाद छौ कि? चढाएको चिज भनेको महाप्रसाद हो, त्यो ब्राह्मणलाई नै दिनुपर्छ भन्ने छैन। तर हाम्रो मन मस्तिष्कमा कस्तो छ, टालो ल्यायो भने बाहुनलाई त भने है टालो लगिदिउँ न, होइन? त्यो भगवान्लाई भन्दैनौँ हामी, केवल ब्राह्मणको दोष आउँछ अनि हामी त्यस्तो भन्छौँ। अनि ब्राह्मण भने त हुन्थ्यो नि, के भन्छौँ? काजीबा भन्नु त के भन्छौँ? बाजे भन्छौँ, हो कि होइन? यहाँ आउनुहुन्छ हाम्रो एकजना उपाध्यक्ष हुनुहुन्छ, मुरारी गुरु भन्छौँ हामी, कसैले मुरारी बाजे आउनु भन्छ, हो कि? बाजे, बाजे भनेको के हो? वेदको 11 अध्याय, यजुर्वेदको 11 अध्यायको 65 मन्त्र पल्टाएर खोलेर हेर्नुहोस्। बाजे बाजे हवामहे इन्द्रमूर्तये सहस्रगुण भनेको छ त्यहाँ। बाजे भनेको के रहेछ भन्दा इन्द्रजी महाराजले वाजपेय यज्ञ गर्नुभयो। त्यो वाजपेय यज्ञमा घोडा छोडिन्थ्यो, घोडाको नाम थियो बाजे। वाजपेय यज्ञमा घोडा छोडिन्छ, अश्व छोडिन्छ, त्यो अश्वको नाम के राखिएको थियो? आज कसलाई पुकारेका रहेछौँ के भनेर? घोडा आएर पढ्छ, पढ्छ। अनि अब बाजेहरू आएर त्यसै गर्नु परेको परेन, बाज्न थाल्नु भनेको बाज्नु हुँदो रहेछ धन्न। त्यसै कारणले हामीले शब्द पनि बुझेर मात्र, कति राम्रो शब्द थियो हाम्रा पुरोहित, हो कि होइन? पुरोहित भन्छौँ अहिले, भन्नुहोस् त के भन्छौँ? मैया दिदी भन्नुहोस् त के भन्छौँ? पुरेत भन्छौँ, हो कि होइन? पुरेत भन्छौँ। कुन दिन हुँदा हुँदै हुँदा हुँदै रेत मात्र होला, बालुवा मात्र फुस्रो, हो कि होइन? त्यसै कारणले हामीले शब्द किन सर्टकटमा भन्न चाहन्छौँ, लामै पारेर भनौँ न। 1 सेकेन्डलाई के 2 सेकेन्डमा लैजाउँ न, हाम्रो 24 घन्टा छ भने के चिन्ता? सुत्न चाहिँ 6 घन्टाले होइन 10 घन्टा चाहिन्छ भने भन्न चाहिँ किन 2 मिनटलाई 1 मिनटमा झार्नु? त्यसैले हामीले बुझौँ, जानौँ, जान्ने कुराहरू हुन् यी। सत्सङ्गमा आइसकेपछि दुई चार कुरा जानिन्छ, जानेकोलाई जीवनमा उतार्नु हो भने काम आउँछ। र भगवान्का निमित्त हामीले कन्जुस गर्नु हुँदैन। सजिलो छ नि, भगवान्लाई ल्याएर ड्याममा चढाउनै पर्दैन। आफूले यो साडी चाहिँ भगवान्लाई लगाइदिएको भनेर लाउँदा भइगयो नि। यो कोट चाहिँ भगवान्का निमित्त भगवान्लाई जाडो होला भनेर भगवान्लाई राम्रो बनाउन लगाइदिएको, मैले यति हजारको कोट भगवान्लाई लगाइदिएको है भन्दा भइगयो त, अरू केही त छैन नि। अनि बेडरुममा भगवान्लाई सुताउँदैमा भगवान् आएर सुत्क सुत्नुहुन्न त। आफू सुतेकै छेउमा यो भगवान्को बेड हो, यो भगवान्को रुम हो, यो भगवान्को कक्ष हो भने पुगी त हाल्यो। तर हामी के गर्छौँ, भगवान्को भन्ने साथ भाँडाकुँडा पनि सस्ता सस्ता आउँछन् होइन? हो नि है, नढाँटी भन्ने त हो कि होइन? भगवान्लाई खुवाउनु पर्दा कसो गर्छौँ? आफूलाई चाहिँ आधी घन्टा लाग्छ खाना, भगवान्लाई चाहिँ यसो देखाउँदा पुग्यो अरे। त्यही हो भाव। ऊपर ऊपर सब चले, नीचे चले न कोई। ऊपर ऊपर सब चले, नीचे चले न कोई। जो नीचे चल्न सिके सबसे ऊपर वही। हामीले सबैलाई ठुलै हुन मात्र आवश्यक छ नि त, होइन? कसैले हामीलाई ठुलो मान्दैन भने त्यसले त हामीलाई पुस्ता त पुस्दैन, के जानु भन्न थाल्छौँ, हो कि? तर भगवानको भक्तिमा न सानो न ठुलो न केही न केही, केही पनि छैन, केवल भक्त। कसैको नाम उच्चारण गर्दा त्यो ठुलो हुनेवाला होइन, कसैलाई तल बसाउँदा त्यो सानो हुनेवाला होइन। ठुलो के हो? भगवानसँग नाता जोड्नु। हामीले अस्ति भनेका थिएनौँ, नाता कोसँग जोड्नु? भगवानसँग माया नगर्नु, नाता जोड्नु। मान्छेसँग नाता नजोड्नु, भगवानसँग नाता जोड्नु, भगवानलाई माया गर्नु, भगवानलाई वचन दिनु। ए मान्छे अब त अरू कसैसित माया नगर्ने गर, ए मान्छे अब त अरू कसैसित बाचा नगर्ने गर, ए मान्छे अब त अरू कसैसित आशा नगर्ने गर, ए मान्छे अब त अरू कसैसित नाता नगर्ने गर। मान्छेसँग नगर्नु अरे। हामी सर्वश्रेष्ठ चेतनशील प्राणी हो कि होइन? अब हामीलाई के घमण्ड छ भने हामी मानव हौँ। हो, हामी मानव हो नि त। हामी मानव हौँ कि दानव हौँ कि मान्छे हौँ कि मनुष्य, को हौँ त? को हौ हामी? मान्छे, मनुष्य, मानव को हौँ भन्नुहोस् त? पशु त होइनौँ होला, कि हौँ? को हौँ बा? मान्छे हो। हो। अब हेर्नुहोस्, एक सन्तले के कहावत बताउनु भएको छ भने, हामी मान्छे थियौँ भने त आफै शक्तिशाली बन्नु पर्थ्यो नि, हो कि होइन? यस पृथ्वीमा टेक्न आवश्यक थियो। मानव कहे कि मैं बड़ा तो इस धरती पे क्यों खड़ा, सन्तले भनिदिनु भयो, सबैभन्दा हामी ठुला थियौँ भने यो धरतीमा किन टेक्नु पर्थ्यो? हामी ठुला रहेछौँ। कसको सहारा लिनु परेको छ? कसको? धरतीको। अनि हामी ठुला रहेछौँ। अनि के फुइँफुट्टी ठोक्नुहुन्छ हजुर? हामी ठुला हौँ, हामी जमिनदार हौँ, हामी लखपति हौँ, धनपति हौँ, के भन्नुहुन्छ? कसको सहाराबाट बाँचेका रहेछौँ हामी? यही धरतीको। मानव कहे कि मैं बड़ा तो इस धरती पे क्यों खड़ा, धरती कहे कि मैं बड़ी तो शेष के सिर पे क्यों खड़ी। धरती ठुली रहेछिन्, धरती पनि रहन्छन्। कहाँ बस्ती रहेछिन्? शेषको शिरमा गएर। शेषले केलाई बोकेको रहेछ? धरतीलाई। अनि धरतीले हामीलाई। धरती पनि ठुलो रहेनछ, ठुलो को रहेछ? शेषजी। शेषजी भन्नुभयो ठुलो त म पो रहेछु भन्नुभयो। जहाँ घमण्ड गर्नुहुन्छ त्यहाँ चकनाचुर पारिदिनुहुन्छ भगवान्ले। शेषजीले म ठुलो भन्नुहुँदै थियो। शेषजी कहे कि मैं बड़ा तो शंकर के गले में क्यों पड़ा। शेषजी कहाँ गएर बस्नुहुन्छ? भगवान शिवको गलामा। शिवले भन्नुभयो मै रहेछु ठुलो त। शिवजी कहे कि मैं बड़ा तो कैलाश में जाके क्यों पड़ा। शिवजी कहाँ बस्नुहुन्छ? कैलाश। ठुलो को रहेछ? कैलाश। कैलाश कहे कि मैं बड़ा तो रावण के डर से क्यों खलबला। कैलाश म ठुलो भन्दै थियो, कसको डरले थुरथुर कामो? रावणको डरले काप्न थाल्यो। रामजी रावण कहे कि मैं बड़ा तो बाली के बगल में क्यों दबा। रावण म ठुलो भन्दै थियो, कसको पछाडि गएर लुको? बालीको। बाली कहे कि मैं बड़ा तो श्री राम के चरण में क्यों पड़ा। बाली कसको चरणमा गएर पढो? रामको। सबैभन्दा ठुलो को रहेछ? को? रामजी कहे कि मैं बड़ा तो सब भक्तों के हृदय में क्यों पड़ा। ठुलो को रहेछ? भक्त। त्यही भएर हामी मान्छे पनि होइनौँ, मानव पनि होइनौँ, दानव पनि होइनौँ, मनुष्य पनि होइनौँ। हामी के बन्नुपर्छ? भक्त। भक्तभन्दा ठुलो अरू कोही हुन सक्दैन। त्यही भएर भन्नुभएको छ नवम स्कन्धमा, अहम भगवानले अहम भक्त पराधीन यस्वतन्त्र इव द्विज साधुभिर्ग्रस्त हृदयो भक्ते भक्तजन प्रिय। भगवान कसको अधीनमा हुनुहुन्छ अरे? भक्तको। त्यही भएर हामी भक्तका प्रेमी बन्नुपर्दछ, भगवानका प्रेमी। र हामीलाई आवश्यक परेका चिज यो भगवानको लागि हो भन्दा भइहाल्यो। यही बोली त हो नि, यो मेरो भन्थ्यौँ भने यो भगवानको हो भन्दा भयो। यति भन्ने आदत बसायो भने अवश्य बिडा पार हुन्छ। नभन्दै मैया यशोदाको जब कन्हैया काखमा सुत्नु भएको थियो, मुखमण्डललाई देख्ने साथ सारा देख्नुभयो, तर माया बिछाइदिनु भयो भगवान श्याम सुन्दरले भन्ने दिव्य प्रसङ्गहरू वर्णन गर्दै गर्दै भगवानले माखन चोरी लीलाहरू वर्णन गर्नुभएको छ। बोले आनन्द कन्द भगवानको
जय जय हो।
नन्दा किम करोद ब्रह्मन् श्रेय एवं महोदयाम यशोदा च महाभागा पपो यस्य स्तनम हरि। स्वयं आज हरिले जसलाई सृष्टि गर्नुभयो, स्वयं हरिले जसलाई सृष्टि गर्नुभयो, आज तिनै हरिले यशोदा माको स्तनपान गर्नुहुँदैछ। कस्तो लीला होला यो? भगवान केमा प्राप्त हुनुहुँदो रहेछ? भावमा। आउनुहोस्, छोटो भजन श्रवण गरौँ।
दही चोरी खाने ठेकी भाँडा फुटाउने, कृष्ण तिम्रो त्यो बानी कहिले नजाने, कृष्ण तिम्रो त्यो बानी कहिले नजाने। दही चोरी खाने ठेकी भाँडा फुटाउने, दही चोरी खाने ठेकी भाँडा फुटाउने, कृष्ण तिम्रो त्यो बानी कहिले नजाने, कृष्ण तिम्रो त्यो बानी कहिले नजाने।
कहिले कृष्ण गोकुलमा कहिले वृन्दावनमा, कहिले कृष्ण गोकुलमा कहिले वृन्दावनमा, रास खेल्दै कहिले कृष्ण कहिले मथुरामा, रास खेल्दै कहिले कृष्ण कहिले मथुरामा। दही चोरी खाने ठेकी भाँडा फुटाउने, दही चोरी खाने ठेकी भाँडा फुटाउने, कृष्ण तिम्रो त्यो बानी कहिले नजाने, कृष्ण तिम्रो त्यो बानी कहिले नजाने। जय श्री राधे। काली दमन लीला कहिले गोठाला नि जान्छौ, काली दमन लीला कहिले गोठाला नि जान्छौ, पुतनालाई मार्छौ कहिले नौनी चोरी खान्छौ, पुतनालाई मार्छौ कहिले नौनी चोरी खान्छौ। दही चोरी खाने ठेकी भाँडा फुटाउने, दही चोरी खाने ठेकी भाँडा फुटाउने, कृष्ण तिम्रो त्यो बानी कहिले नजाने, कृष्ण तिम्रो त्यो बानी कहिले नजाने। कहिले कंस मार्छौ तिमी कहिले बकासुरलाई, कहिले कंस मार्छौ तिमी कहिले बकासुरलाई, थकै कहिले लाग्दैन रे मेरो हजुरलाई, थकै कहिले लाग्दैन रे मेरो हजुरलाई। दही चोरी खाने ठेकी भाँडा फुटाउने, दही चोरी खाने ठेकी भाँडा फुटाउने, कृष्ण तिम्रो त्यो बानी कहिले नजाने, ए कृष्ण तिम्रो त्यो बानी कहिले नजाने। दही चोरी खाने ठेकी भाँडा फुटाउने, दही चोरी खाने ठेकी भाँडा फुटाउने, कृष्ण तिम्रो त्यो बानी कहिले नजाने, कृष्ण तिम्रो त्यो बानी कहिले नजाने, कृष्ण तिम्रो त्यो बानी, कृष्ण तिम्रो त्यो बानी, कृष्ण तिम्रो त्यो बानी कहिले नजाने।
बोले कृष्णचन्द्र भगवानको। एकदा गृहदासीषु यशोदानन्दगेहिनी कर्मान्तर नियुक्तासो निर्ममन्थ स्वयं दधे। एक दिन मैया यशोदाले स्वयं आफै दधि मन्थन गर्नुहुँदै थियो र मैया यशोदाले जहाँ दही मखान निकालेर भगवानलाई खिलाउनुहुन्थ्यो, पिलाउनुहुन्थ्यो। भगवान त्यसमा प्रसन्नता हुनुहुन्थ्यो, तर पनि गोपीहरूका घरमा गएर नौनी मखान चोर्ने, हन्डीहरू फोर्ने यस्ता लीलाहरू गर्दै गर्दै जानुभयो। नभन्दै सारा गोपिनीहरूले अब यो कृष्ण बार बार हाम्रोमा चोरी गर्न आउँछ, कसरी पक्रिने होला? एक मनमा छ भने एक दिन कन्हैया जानु भएन भने किन आएन होला भने अर्को मनले खोज तलास गर्दछ। त्यसै कारणले गर्दा चिन्तितमा पर्थे एक एक क्षणमा गोपीहरू। नभए एक दिनको कुरा हो। मैया यशोदाले कन्हैयालाई सन्ध्याको समय थियो, काखमा राख्नु भएको थियो। काखमा राखेर चुला चौकामा दुध उमाल्नका निमित्त राखिराखेको थियो। काली गाईको दुध चाहिँ साह्रै मिठो हुन्छ अरे, त्यही भएर मैया यशोदाले काली गाईको दुध चाहिँ पोसिलो हुन्छ, कन्हैयालाई खिलाउँछु भनेर छुट्टै तताउनुहुन्थ्यो। सद्यो नष्ट स्मृति गोपी सारोप्याम रोह आप्लुत, त्यसबाट पोषण हुन्छ भन्ने भाव आएर तताउनुहुन्थ्यो। अनि काखमा राख्नुभएको थियो। नभन्दै भुलुक्क आगोको तेज ज्यादा भएछ, भुलुक्क उम्लियो। ओ दुध उम्लियो भनेर बच्चा तल राख्न खोजेको भगवान चिप्लिनु भयो र दुधलाई गएर निकाल्नुभयो। अब कन्हैयाले मेरो भन्दा ज्यादा माया कसको रहेछ? त्यो दुधको रहेछ। मा बाबा बाबा बाबा, आज उपरान्त म मैयासँग सुत्दिनँ, मैयाले खिलाएको पनि खाँदिनँ, पिलाएको पनि पिउँदिनँ बाबा भन्दै जानुभयो। के भयो बाबु? बच्चाले भेटेको त हो है। पुत्रको झर्नु मात्र भएको थियो, भुइँमा मजेनो लडीबडी गर्नुभयो, धुस्रे र फुस्रे भन्नुभयो। बाबालाई गएर पोल सुनाइदिनु भयो। अनि बाबाले मैया हे यशोदे, यदि बच्चाले गएर पोल सुनाइदियो भने बाबाहरूले कसलाई हप्काइ धप्काइ गर्नुहुन्छ? बच्चाकै किन गल्ती नहोस्, कसलाई हप्काउनुहुन्छ? चटारो खाने कसले? आमाले। ए मैया यशोदा, तैँले कन्हैयालाई त्यसो गर्ने हो? मैया यशोदाले केही गरेको छैन, मैले केही गरेको छैन। नाइ बाबा नाइ, गर्नुभएको छ, त्यही भएर हेर्नु न म यहाँ त पनि दुःख यता पनि दुःख, रुग्ण भनिदिनु भयो। र बाबाले ठिक छ ठिक छ, मेरो बाबुलाई मै खिलाउँछु मै पिलाउँछु भन्नुभयो। जुन मैया यशोदाले खिलाउनुहुन्थ्यो, जसरी पिलाउनुहुन्थ्यो, त्यो भाव आएन बाबामा। नभन्दै कसरी आओस् र है, वर्ष दुई वर्षमा एकचोटि खिलाउनु पर्ला, एकचोटि पिलाउनु पर्ला, त्यो भाव जागेन। हुन त छोराछोरीको माया बराबर लाग्छ अरे बा आमालाई, तर ज्यादा कसले सेवा गरेको हुन्छ? बाहिरको ऋण तिर्न सकिन्छ अरे, तर आमाहरूको सकिँदैन। माता पिता गुरु प्रभु चरणों में दंडवत बारंबार, कि हम पर किया बड़ा उपकार। बहुत बड़ा उपकार किया है माताले। सबैको ऋण तिर्न सक्छौँ अरे, आमाको ऋण तिरेर तिर्न सक्दैनौँ। मैया यशोदालाई छोडिदिएर जानुभयो बाबासँगै सुत्ने कुरा। दिउँसो के भएको थियो भने यता द्रोण र वसुनाको घरमा उत्सव चल्दै रहेछ। त्यो उत्सवमा बोलाउन आएका थिए, भगवान जानुभएको थियो बिहानको पखमा। अनि त्यो बिहानको पखमा मलाई भोक लागेको छ वसुना, केही न केही देऊ न भनेर माग्नुभयो। अहिले भगवानको जय जय मनाएकै छैन, जय जयकार मनाएपछि भगवानलाई भोक लगाएछ भने मात्र कन्हैया खाने। मन मनमा भगवानले भन्न लाग्नुभयो, हजुर हामीले केही भन्नु पायौँ भूत भूताउँछ भन्दैन। मन मन भन्नुभयो भगवान चाहिँ चिन्दैनन्, कसको जय जयकार मनाउँछन् भनिदिनु भयो। नभन्दै दिएनन्, फर्केर आउनुभयो, चखाउँछु तिमीहरूलाई भन्नुभयो। रातिको समय बाबासँग सुत्नु भएको थियो। राति आमाको मातृरस पान गर्न मन लाग्यो उहाँलाई। भगवान बालमुकुन्द बाबाको साथ छोडेर जानुभयो मैया यशोदा बाटोमा। नभन्दै आमा मसमसी निन्द्रामा हुनुहुन्थ्यो। मैया यशोदा गएर मातृरस पान गर्नुभयो। अनि विचार गर्नुभयो अब बाबासँग सुत्न जानु पर्यो भनेर निक्लिनुभयो। मैयाले सोच्नुभयो बाबासँग सुत्न गयो भनेर, बाबाले सोच्नुभयो मैयासँग गयो भनेर। तर भगवान त्यो दिन लीला गर्नका निमित्त राति पख बाहिर निक्लिनुभयो। बाहिर निक्लिनुभयो, जहाँ उत्सव मनाएका थिए द्रोण र वसुनाले, त्यहाँ आज भगवानलाई चिनेनन्। यिनीहरूलाई म चखाउँछु भगवान भन्ने चिज के हो भनेर जानुभयो। सबै नभन्दै दिनभरि काम गरेपछि कस्तो थकान हुन्छ, झ्याल ढोका बन्द गरेर दरवाजा खिड्की बन्द गरेर सुतेका थिए सबै। त्यसै अवस्थामा अब कसरी जाने होला त्यहाँभित्र, समस्याको घेरो खडा भयो। त्यति हुँदा नहुँदा अलिक परतिर भगवानको प्रिय को हो भन्नुहोस् त? भगवानलाई सबैभन्दा प्रिय लाग्ने को हो? को? सुनायो सुनायो पर के अरे पढायो पढायो सोह्र दुनी आठ भनेको यही हो। अस्ति हामीले गर्ग संहिता पनि सुनाएका थियौँ। वंशेस्तो भगवान रुद्र, रुद्रस्तो भगवान स्वयं भनेका थियौँ कि थिएनौँ? भगवानलाई सबैभन्दा प्यारो लाग्ने के? वंशी। सबैभन्दा प्यारो के? वंशी। नभने परतिर बाँस रहेछ। के को बन्छ वंशी? बाँसको होइन? बाँसको मुरली आदि डढेको त्यही पनि राधाजीलाई मन परेको भनेर गाउनुहुन्छ नि भजन। अब त्यो मुरली नडडी त बज्दै बज्दैन, डढाउनै पर्छ।
अलिक परतिर बाँस रहेछ, नभए बाँसको पत्ताहरू लिएर आउनुभयो र त्यसलाई पिरपिरे बनाउनु भयो र पी पी पारेर बजाउन थाल्नुभयो। अब भगवानको वाणी त हो, बजाइ त हो, कहाँसम्म थर्क्यो होला। नभन्दै द्रोण र वसुना झसङ्ग भए, ओहो आज त शङ्खनाद बजे जस्तो छ, उत्सवको दिन शङ्खनाद भित्र पुगोस्। हाम्रो गाउँतिर आउँछन् कि आउँदैनन् जोगीहरू फेरि लाउन? आउँछन्? मैले त अहिलेसम्म थाहा पाएकै छैन। फेरि लाउनका निमित्त आउँछन् नि। त्यसै गरी भगवान् घुमी घुमी शङ्खनाद बजाउन थाल्नु। त्यसै अवस्थामा खोलिदिनु भयो, खिड्की खोलिदिनु भएको थियो। खिड्की खोलिदिने साथ भगवान्ले यसो हेर्नुभयो, खिड्की त खुलो, अब चढ्ने कसरी अल्गो छ। भगवान्ले सोच्नुभयो, भगवान्ले नसक्ने काम केही होला र? नामै त भगवान्। अनि एउटा आफ्नो पिताम्बरमा सानो पत्थर भेट्नुभयो र फुत्त फालिदिनु भयो। नभन्दै भगवान्को निशाना खिड्कीमा गएर अड्कियो। तान्नु भएको आएन, यही हो मेरो चढ्ने साधन भनेर पक्रिँदै पक्रिँदै खिड्कीबाट जानुभयो भित्र। नभन्दै श्रीमान श्रीमती खर्राटा मारेर सुतिरहेका रहेछ। खर्राटा भनेको बुझ्नुहुन्छ? घुर्दै खर्राटा भन्छ हिन्दीमा। खर्राटा मारेर सुतिराख्नु भएको रहेछ। त्यसै अवस्थामा जानुभयो, यसो हेर्नुभएको बसुनाको कपाल निकै लामो रहेछ। अहिले हाम्रा दिदीबहिनीले काटे जस्तो टुक्रिया जस्तो रहेनछ, निकै लामो रहेछ। बाहिरको दारी पनि निकै लामो रहेछ। अहिले त न दारी न कपाल, होइन, लामो लामो रहेछ। बसुनाको कपाल लगेर द्रोणको दारीमा बाँधिदिनु भयो भगवान्ले। तिमीले मलाई आज भोजन ग्रहण गर्न माग्दा पनि तिमीहरूले दिएन भने यही हो तिमीहरूलाई चखाउने मैले। बसुनाको कपाल र द्रोणको दारी बाँधिदिनु भयो। अब उत्सवको दिन कति खाइएको हुन्छ भन्नुहोस् त, के के खाइएको हुन्छ? मिठा पनि खाएको हुन्छ, चर्का पनि खाएको हुन्छ, गुलियो पनि खाएको हो कि होइन? नभन्दा राति बाहिर जानुपर्ने हो, भगवान् त हिँडिहाल्नुभयो, त्यहाँ यति काम सक्नु भएन। भगवान्ले कस्नु भएको कसले खोल्न सक्ला? ग्रन्थि निवेदनम, त्यसलाई खोल्न गाह्रो छ। नभन्दै द्रोण बाहिर जानुपर्ने भयो। यसो उठ्नु भएको, दारी तान्नु, ए बसुना मेरो दारी छोडिदेऊ न बा, मैले हजुरको दारी पक्रेको छुइनँ, मेरो कपाल छोडिदिनुहोस् न। मेरो दारी छोडिदेऊ भनेको, मेरो कपाल छोडिदिनुहोस् भनेको। बना भइरहेछ ल, यसो दीप प्रज्वलित गरेर हेर्नु भएको त भरे गाँटो पारेको छ, झन् झगडा हुन लाग्यो। अब के म भाग्छु भनेर मेरो कपाल लगेर दारीमा गाँटो पार्नुपर्ने भनिदिनु भयो। म भाग्छु भनेर चाहिँ तिमीले मेरो दारी लगेर कपालमा गाँटो पर्ने थियो? बना भइरहेछ ल। दुवैले होइन, कसले हो त? दीप प्रज्वलन गरेर हेर्दाखेरि पिताम्बर टल्कियो पर झ्यालमा। भगवान् त जानुभयो तर पिताम्बर भुल्नु भएछ। ए यो त आज कन्हैयाले उडेर आएको थियो, पत्ता लगाइन् बसुनाले। अब भोलि जानु पर्यो मैया यशोदालाई पोल लगाउनका निमित्त भनेर पोल लगाउने निमित्त जानुहुँदैछ। बिहानै उठ्नुभयो, दारी कपाल कति उक्लियो होला होइन, जानु पर्यो नि। त्यसमा पोको पाको पार्नुभयो र लिएर जानुभयो। ए यशोदे यशोदे, भगवान्लाई भर्खर दिव्य स्नान गराएर वस्त्र परिवर्तन गराएर मात्र राख्नु भएको थियो। अनि आयो आवाज, बाहिर आउनुहुन्छ, ए बसुना के भयो? के भएन, तिम्रो छोराले बर्बाद पारो, के गर्यो? तिम्रो छोराले मेरो कपाल लगेर श्रीमानको दारीमा बाँधिदिएछ, गाँठो पारिदिएछ। श्रीमानजी आगो जस्तो हुनुभएको छ, आग बबुल बन्नुभएको छ क्रोधले। के गर्ने हो, यस्तो अत्याचार पनि हुन्छ? कन्हैया हो भन्नुभयो कन्हैयाले। अब ला दुपट्टा त छुडिहालेछ, के छ? दुपट्टा छ प्रमाण। हेर्नुभएको हो पनि ओढेको। कन्हैयाले कस्तो भुसुक्कै बिर्सिहालेछु नि त्यो चेल्याउनु, तर तर भाग्नु भएको थियो, बिर्सिहाल्नु। अब के गर्ने त? भगवान्लाई कसले छक्क्याउन सक्ला र? सात सत कुरा भए पनि भगवान्का अगाडि के लाग्छ र है? अनि भन्नुभयो, मैया मैया, अघि भर्खर हजुरले मलाई स्नान गराएर दिव्य वस्त्रहरू प्रक्षालन गरेर सुकाइदिनु भएको थियो होइन? धोई पखाली गरेर सुकाउनु भएको थियो होइन? खै त त्यहाँ छैन नि पिताम्बर चाहिँ। नभन्दा मैयाले धुएँ कि धुइनँ, अब कन्फ्युज हुनुभयो, धुएँ कि धुइनँ? कन्हैया हो धोएको त थिएँ, हो त्यही पिताम्बर तिनले लगेर मलाई गाली खुवाउन आएको। नभन्दै जानुहोस् त, छाम्नुहोस् त, चिसो चिसो छ होला। नभन्दै गएर यसो छाम्नु भएको, चिसो छ, रातभरि बाहिर थियो, चिसो के नहुनु, शीतले भिजेको थियो।
हो कन्हैया चिसो छ, हो हजुरले भर्खर सुकाउनु भएको थियो, त्यही लगिन तिनले मलाई पोल लगाउन आएकी हुन्। अनि उल्टै यशोदाको डाँट त हो, यशोदाको हप्पाइ हो, नन्द रानी हुनुहुन्थ्यो उहाँ। हे बसुना, आज उपरान्त यस्ता गलबाजीको कुरा लिएर नआउने तिमी, मेरो कन्हैयाले कसैलाई यस्तो अपमान गर्दैन, बल्ल बल्ल जन्मिएको बुढेसकालको सहारा हो यो मेरो भने। कुनै गोपीहरू यसै गरी कन्हैयाले माखान चोरो मिश्री चोरो भन्यो भने कति चाहिन्छ तिमीहरू लैजाऊ, धेरै थिएनन् अरे नन्दका घरमा गाई, केवल 9 लाख मात्र थिए, धेरै थिएनन्, 9 लाख गाई। अनि जति चाहिन्छ तिमीहरू लैजाऊ, तर आइन्दा उपरान्त पोल लगाउन नआऊ भने। कसो कसो गरे एक दिन त म यशोदाले भन्नुभयो आज कन्हैया काहीँ नजाने, तिमी घरमै बस्ने। हुन्छ अब मैयाको बातलाई मान्नु पर्यो भनेर घरमै रहनुभयो भगवान। घरमै बस्दाखेरि भन्नुभयो कि मैयाले आज तिमी घरबाट उपरान्त बाहिर जानेवाला छैनौ, मन्जुर छ प्रभु। मान्दिनु भयो, आफ्ना सारा सखाहरूलाई बोलाउनु भयो, मैयाको बाहिर जाने काम परेछ, जानुभयो। र सारा ग्वालबाललाई भन्नुभयो तिमीहरूले जे जे खानु छ लिएर जाऊ, तर यहाँ नफोडा, यहाँ नखाऊ। अब धेरै गाई थिएनन् होइन, त्यत्रा थिए, कति थियो होला मड्काहरू दही जमाएको, जसले जे जे खान्छौ लिएर जाऊ, तर यहाँ होइन, यमुनाको तटमा, यमुनाको तटमा जाऊ, म पनि उहीँ बोकेर आउँला भन्नुभयो। भगवान् चाहिँ अब हेर्नुहुन्छ साना ठुला ठुला गर्दै गर्दै महा ठुला ठुला राखेको थियो लाइन मिलाएर दासीहरूले। अब कुन चाहिँको मिठो होला भन्दै भगवान्को चाख्ने पालो आयो। एउटा चाख्नुहुन्छ, अर्को मिठो छ कि, अर्को चाख्नुहुन्छ, अर्को मिठो छ कि। अब त्यहाँबाट घैला लिएर जान्छु भन्ने सोचमा जानुभएको, चाख्दा चाख्दै मैया टुप्लुक्क आउनुभयो। नभन्दै ठुलो घैँटा रहेछ घैला, त्यसमा प्रवेश गर्नुभएको थियो। हेर्नुहोस् है, यो करङदेखिको माथिको भाग भित्र पसेको छ र गोडा तल झुन्डिरहेको छ, बिचमा अड्किनु भयो, ठुलो घैला थियो। नभन्दै सराप सराप पार्न थाल्नुभयो दही। आहा यो पो हो त भनेर दधिक्षीर दही खानुहुन्थ्यो। आहा कस्तो मिठो भन्नुहुन्थ्यो, आनन्द लिनुहुन्थ्यो। मैयाको आवाज आयो, अरे कन्हैया तिमी कहाँ छौ, के गर्दैछौ? हँ? अब आवाज त दिनु पर्यो, नभए टुप्लुको आइहाल्नुहुन्छ। मैया म भित्रै छु, भित्रै छु, टाढा गएको छैन, यहीँ छु। कहाँ छौ? यहीँ छु। बल्ल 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 घैलाभित्र पस्नु भएको छ। हल्लाउँदा हल्लाउनु भयो, त्यो दही छचल्किन थाल्यो। नभन्दै त्यो बिँडाबाट घैला सर्दै सर्दै कोल्टियो। अनि बिस्तारो निक्लिनु भयो। निक्लेर यसो मात्र हेर्नुभएको थियो, मैया टुप्लुक्क आइपुग्नु भयो। मैयाले भन्नुभयो, कन्हैया के गरेको यो उधुम? हँ, केही गरेको होइन। किन त अनि मुखभरि शरीरभरि दही नै दही छ भन्न लाग्नुभयो। मैया मात्र कति घरको कामकाज गर्नुहुन्छ, म पनि घरको कामकाज मैयालाई सघाउनु पर भनेर आएको त सबै घैलामा कमिला परेका रहेछन्, टिप्दै फाल्दै टिप्दै फाल्दै गरेको। अनि लाग्यो, अरे कपडामा त लाग्यो तर मुखमा कसरी? त्यही अवस्थामा कमिला उता फाले भनेको त मुखतिर आएछ, टोको हटाउँ भनेको त मुखभरि लतपत भयो। मैया यशोदालाई मक्ख बनाइदिनु भयो भगवानको बाणीले, तोतले बाणीले, र ल्याएर दिव्य स्नान गराउनु भयो र दिव्य वस्त्र धारण गराइदिनु भयो। सञ्जात कोपस्फुरितारुणाधरां संदृश्य दद्भिर्दधिमन्थभाजनम्। र फेरि बिहान खिलाउनु छ भने बिहानै दही मखान मन्थन गर्नुहुन्थ्यो, बेलुका खिलाउनु छ भने बेलुकै मन्थन गर्नुहुन्थ्यो। र भोलिपल्टको दिन हो, सुनन्दा नाम गरेकी जो हुनुहुन्थ्यो नन्द, सबैभन्दा बाठी गोपी थिइन्, उनले पक्रेर लिएर आइन् भगवान्लाई। पक्का चोरेको हो यसले, मैले लिएर आएकै छु, यी मैले चोरेको छु भन्नुभयो। साह्रै सबैको मान्नुभएको थिएन, तर नन्दले ल्याइसकेपछि कसो नमान्ने भनेर भगवान लगेर ओखलमा बाँधिदिनु भयो। बोले बाल मुकुन्द भगवानको।
नौनी माखन चोरेको किन, चोरी गरी दुनियाँ हँसाउन। नौनी माखन चोरेको किन, चोरी गरी दुनियाँ।
हँसाउन। नौनी माखन चोरेको किन, चोरी गरी दुनियाँ हँसाउन, ए चोरी गरी दुनियाँ हँसाउन। जय हो। खोइ त, खोइ त। ओखलीमा बाँधी राख्छु कहिले फुकाउँदिन, आजदेखि काले तँलाई कतै जान दिन्न। हे ओखलीमा बाँधी राख्छु कहिले फुकाउँदिन, आजदेखि काले तँलाई कतै जान दिन्न। नौनी माखन चोरेको किन, चोरी गरी दुनियाँ हँसाउन। नौनी माखन चोरेको किन, चोरी गरी दुनियाँ हँसाउन। जय हो। कृष्ण भन्छन् माताजीका पाउ समातेर, आँखाबाट मोती जस्ता आँसु खसालेर। कृष्ण भन्छन् माताजीका पाउ समातेर, आँखाबाट मोती जस्ता आँसु खसालेर। हे हजुर सामु खाइदिन्छु कसम, छैन मैले चोरेको माखन। हजुर सामु खाइदिन्छु कसम, छैन मैले चोरेको माखन। ए छैन मैले चोरेको माखन। जय हो। हाम्रा घर आउन मन लाग्छ गोपिनीलाई, चोरी गर्थ्यो भन्ने उजुर गर्छन् हजुरलाई। हाम्रा घर आउन मन लाग्छ गोपिनीलाई, चोरी गर्थ्यो भन्ने उजुर गर्छन् हजुरलाई। हे मेरो मुहार हेर्नलाई गोपिनी बहाना बनाई आउँदैछन् घरिघरि। मेरो मुहार हेर्नलाई गोपिनी बहाना बनाई आउँदैछन् घरिघरि। ए बहाना बनाई आउँदैछन् घरिघरि। जय हो। माताजी म हजुरको पुत्र होइन रहेछु, त्यसैले म हजुरको गाली खाँदै बस्छु। माताजी म हजुरको पुत्र होइन रहेछु, त्यसैले म हजुरको गाली खाँदै बस्छु। आँखाभरि आँसु नै पारेर बसेको छु मातालाई हेरेर। आँखाभरि आँसु नै पारेर बसेको छु मातालाई हेरेर। ए बसेको छु मातालाई हेरेर। राधे। कृष्णजीको आँखा छली यशोदा माताले, उठाएर काखमा राखिन् अति नै मायाले। कृष्णजीको आँखा छली यशोदा माताले, उठाएर काखमा राखिन् अति नै मायाले। चित्त आफ्नो सम्झेर कृष्णले मुस्कुराए कलिला ओठले।
जित आफ्नो सम्झेर कृष्णले मुस्कुराए कलिला ओठले, ए मुस्कुराए कलिला ओठले, ए मुस्कुराए कलिला ओठले, ए मुस्कुराए कलिला ओठले, ए मुस्कुराए कलिला ओठले।
बोले बाल मुकुन्द भगवानको यसरी ओखलमा बाँध्नु भएको थियो।
जय।
भगवान साथी सङ्गीसँग खेल्न भनेर जाँदा ओखल लड्यो नभन्दै बिचमा रुखमा गएर अड्क्यो र त्यो रुखबाट बल गर्नुभएको थियो नभन्दै दुईटै धडामसान दुईटै वृक्षहरू लडेर गए। नभन्दै पहिला नारदलाई अपमान गरेको कारणले कुबेरका पुत्रहरू वृक्ष बन्नु परेको थियो र भगवानको दर्शन पाएपछि उनीहरू मुक्ति भए भन्ने आदि कथाहरू वर्णन गर्दै अब यस गोकुलमा नबसौँ, सबैजना हामी वृन्दावन जाउँ भनेर यस्तो वृन्दावनको भाव आयो। नभन्दै वृन्दावन भगवानले सारा लिएर जाने क्रममा गएर वत्सासुरको उद्धार गर्नुभयो, बकासुरको उद्धार गर्नुभयो, अगासुरको उद्धार गर्नुभयो र अगाडि गएर वृन्दावनमा गएर भगवानले स्वयं र मोहित ब्रह्माजी स्वयं आज भगवानका लीलामा मोहित बन्नुभयो। भगवान हो कि होइन, ग्वालबालको जुठो खाँदैछ भने यस्तो भाव आयो र सारा बछडाहरू र ग्वालबाल हरण गरिदिनु भयो। यो खबर भगवानले ब्रह्माले गरेको थाहा पाउने साथ जस्ता जस्ता गाईहरू थिए त्यस्तै त्यस्तै बनाइदिनु भयो, जस्ता जस्ता बछडाहरू थिए त्यस्तै बनाइदिनु भयो, साथमा ग्वालबाल पनि बनाइदिनु भयो। र एक वर्ष बितेर गयो, कसैलाई पत्तै चलेन। ब्रह्माजी खोज्दै आउँदा भगवान स्वयं ब्रह्मलोक जानुभयो र नक्कली ब्रह्मा घुम्दैछन् भने आदि कथाहरू वर्णन गर्दै गर्दै ब्रह्मा आज उपरान्त तिमीले यस्ता चर्तिकाला उधुम गर्यौ भने तिमीलाई फेरि म ब्रह्मपदबाट गिराउँदछु भनेर भगवानले स्वयं भन्नुभयो। र ब्रह्माले 42वटा श्लोकमा स्तुति गर्नुभएको छ। नौमीड्यते ब्रवपुषे तडितम्बराय गुञ्जावतं सपरिपीछल सन्मुखाय वन्यस्रजे कवलवेत्र विशाल वेणु वन्यस लक्ष्मश्रिये मृगपते पशुपाङ्गजाय। हे पशुका अग्रज, हजुरलाई मैले बुझ्न सकिनँ भने आदि कथाहरू वर्णन गर्नुभयो। नभन्दै आफ्ना साथीहरूका साथसाथमा खेल्दा खेल्दै धेनुकासुरको उद्धार गरिदिनु भयो भगवानले। र साथीका साथमा भगवानले भकुन्डो खेल्न थाल्नुभयो। गोडाले खेल्ने चिजलाई के भनिन्छ? गोडाले खेलिन्छ कि खुट्टाले खेलिन्छ? खुट्टाले हो नि होइन? हाम्रा खुट्टा हो कि गोडा हुन्? तर हामी भन्दा के भन्छौँ? जसका खुर छन् त्यसलाई चाहिँ खुट्टा भनिन्छ। बाख्राका के हुन्छन्? खुर हुन्छन्। गोरुका के हुन्छन्? खुर हुन्छन्। राँगा भैँसीका के हुन्छन्? खुर हुन्छन्। खुर हुनेलाई के भन्दो रहेछ? तर हामी कसलाई खुट्टा भन्छौँ? हाम्रैलाई हो कि होइन? हाम्रो त गोडा हुन्छ सज्जन। नभन्दै आज त्यो गोडाले खेल्ने चिजलाई भकुन्डो भनिन्छ होइन? किन भकुन्डो नाम राखिएको भन्दा एउटाले भकुर्छ, अर्कोले भकुर्छ, अर्कोले भकुर्छ, त्यसको काम भकुरे नै हो कि होइन? सबैले भकुरेको भकुरै भकुरेको भकुरै गर्ने भएको कारणले त्यसको नाम नै भकुन्डो रहेको। नभन्दै श्रीदामाका पिताजीले भकुन्डो ल्याइदिनु भएको थियो। भगवान्ले भकुन्डोलाई भकुर्ने पालो आयो, भकुर्नु भएको थियो। काल्य दहमा प्रवेश भयो। नभन्दै काल्यसँग पुग्यो, भगवान् त्यहाँबाट छलाङ मार्नुभयो, काल्यबाट पुग्नुभयो, भकुन्डो देऊ भन्दा दिनु भएन र भगवान्ले काल्यलाई दमन गर्न टाल्नुभयो। र नागपत्नीहरू आए। काल्यलाई दमन गर्दा नागपत्नीहरू आएपछि प्रभु हाम्रा स्वामीलाई बचाइदिनुहोस्, जे सजाय दिनुहोस् हामीलाई दिनुहोस्, तर यी नागलाई केही नगरिदिनु होला भनेर नागपत्नीहरू भगवानका भक्त भएको कारणले स्वयं भक्तले पुकारिसके पश्चात भगवानले छोडिदिनु भयो र स्वयं नागराजले शिरमा राखेर भगवानलाई माथिबाट लिएर आउनुभयो र सारा आकाशबाट धुन्धुरीहरू बजे, नगडाहरू बजे, जयघोषको ध्वनि चलेर गयो। ताण्डवगति मुण्डन पर नचत गिरिधारे,
ताण्डव गति मुण्डन पर नाचत गिरधारी,
ताण्डवगति मुण्डन पर नचत गिरिधारे,
ताण्डव गति मुण्डन पर नाचत गिरधारी।
पम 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 पग पट तत फम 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 फनन उपर बिम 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 बिनति कर नाग बधुहारी। पम
ताण्डव गति मुण्डन पर नाचत गिरधारी,
ताण्डवगति मुण्डन पर नाचत गिरिधारे,
ताण्डव गति मुण्डन पर नाचत गिरधारी।
विविध विविध विधियाधर दम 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 देव सकल गम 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 मुनि गन्धर्व नाचत ते तारे।
ताण्डव गति मुण्डन पर नाचत गिरधारी।
ताण्डव गति मुण्डन पर नाचत गिरिधारी।
ताण्डव गति मुण्डन पर नाचत गिरधारी।
सूरदास प्रभु की वाणी किम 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 किन हो जानी, धन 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 चरण ऊपर निर्भय भरहारी।
ताण्डव गति मुण्डन पर नाचत गिरधारी।
ताण्डव गति मुण्डन पर नाचत गिरिधारी। यसरी भगवानले ताण्डव नृत्य गर्नुभयो र कालीलाई त्यहाँबाट भगाउनुभयो र ब्रजवासीको दाउनबाट रक्षा गर्नुभयो, प्रलम्बसुरको उद्धार गर्नुभयो, गाई र गोपीहरूको दाउनबाट रक्षा गर्नुभयो। वर्षा ऋतुको वर्णन गर्दै गर्दै भगवान स्वयं चीरहरण लीलामा प्रवेश गर्नुभएको छ। आज सूर्यको अपमान गर्यो, त्यसै कारणले तिमीहरूको म सारी हरण गर्दछु भन्नुभयो। नभन्दै भगवान भनेर थाहा पाउनुभयो। प्रभु हाम्रो साडी दिनुहोस् नभन्दाखेरि भगवानले भन्नुभयो, कहाँ दिउँला साडी सूर्य दर्शन नगरी, कहाँ दिउँला
साडी सूर्य दर्शन नगरी,
कहाँ दिउँला साडी सूर्य दर्शन नगरी,
कहाँ दिउँला साडी सूर्य दर्शन नगरी,
कहाँ दिउँला साडी सूर्य दर्शन नगरी,
कहाँ दिउँला साडी सूर्य दर्शन नगरी।
पहिला सूर्यको दर्शन गर अनि म साडी दिउँला भनेर भन्नुभयो। कहाँ दिउँला र भन्नु त्यो हातमा मुरली बोकेर मुरली झरो। अनि भन्न लाग्नु फेरि भगवान, लैजाऊ तिम्रो साडी खैल्यौ मेरो मुरली, लैजाऊ तिम्रो साडी
खैल्यौ मेरो मुरली,
लैजाऊ तिम्रो साडी खैल्यौ मेरो मुरली,
लैजाऊ तिम्रो साडी खैल्यौ हाम्रो मुरली,
लैजाऊ तिमीहरूको साडी मेरो मुरली दियाऊ भन्नु। गोपीहरूले भन्न लागे त्यति सजिलै कहीँ दिन्छौ र, पहिला हाम्रो साडी ल्याऊ अनि मात्र दिउँला। भगवान्ले निचोड निकाल्नुभयो, एक हातमा साडी अर्को हातमा मुरली,
एक हातमा साडी अर्को हातमा मुरली,
एक हातमा साडी अर्को हातमा मुरली,
एक हातमा साडी अर्को हातमा मुरली।
हे भगवान, एक हातमा साडी अर्को हातमा मुरली,
एक हातमा साडी अर्को हातमा मुरली।
हरि हरि। यसरी निचोड निकालेपछि हुन्छ भन्नुभयो र आइन्दा उपरान्त यसो गर्यो भने तिमीहरूलाई छोड्नेवाला छैन भनिदिनु भयो र आफआफ्नो द्वारतर्फ जानुभयो। नभन्दै यज्ञ गरिरहेका थिए ब्राह्मणले, यज्ञ पत्नीद्वारा भगवान्लाई भोग लगाउने भन्ने सम्मको कथा हामीले आज श्रवण गऱ्यौँ। र भगवान्ले सबै इन्द्रको पूजा गर्थे, गोवर्धनको पूजा गर्नुपर्छ भन्नुभयो र सबै आज रातभरि गोवर्धन वृन्दावनबाट अलिक टाढा छ, हेर्नुहोस् 36 किलोमिटर पर्छ, समय लाग्छ नि जान होइन। त्यही भएर आज रातभरि र भोलि 11 बजेसम्म भगवान गोवर्धनमा पुगेर के कस्ता प्रकारले लीला गर्नुहुन्छ, आज रातभरि र भोलि 11 बजीसम्म हामी छोडिदियौँ। भगवान भोलि गोवर्धनमा पुग्नुहुन्छ र हामी लीला गर्छौँ। आज हामी कृष्ण रुक्मिणीको विवाह अन्तर्गतको कथा श्रवण गर्छौँ। भोलि हामी अगाडिको कथालाई श्रवण गर्नेछौँ। बाल मुकुन्द भगवानको। यसै गरी कुण्डिनपुरमा जन्मिनु भएको थियो रुक्मिणी माता भीष्मक राजाकी छोरी भनेर। यता आफ्नो दाजु रुक्मीले आफ्नो साथी शिशुपालसँग विवाह गर्न निदो गरेको थियो। नभन्दै आफ्नो मन चाहिँ भगवान श्रीकृष्णसँग गइसकेको थियो, भगवानको छवि भगवानको गान सुनेको कारणले गर्दा। ब्राह्मणलाई भन्नुभयो कृष्णले, पढ न त, म त संस्कृत पढेको व्यक्ति होइन, म त ग्वालबाल हुँ। अब ब्राह्मणले सोच्नुभयो हजुरको प्रेमपत्र मैले कसरी पढ्ने, लज्जा आयो नि होइन। रुक्मिणी माताले आज प्रेमपत्र पठाउनु भएको थियो, वाचन गर्न थाल्नुभयो। अब भगवानको आदेश पाएपछि के लाग्छ? प्रेमपत्र सुन्ने हो, सुन्ने हो। अर्काको प्रेमपत्र सुन्न लाज लाग्दैन? हजुरहरूको हुनुहुन्थ्यो भने सुनाउनुहुन्थ्यो? हाँ, लाजको मर्नु पछाडि सुन्ने हो पो अरे। हजुरहरूको हुनुहुन्थ्यो भने अहिले त झन् प्रेमपत्र कसले त्यो लेखिरहेको छ होइन, ट्याक्क टाइप गरेर सेन्ड गरिदिइहाल्यो। फेसबुकबाट हो कि साइबरबाट हो कि मेसेन्जरबाट हो कि स्काइपबाट हो कि, कस्तो आनन्द। एउटा कोट हालेपछि सक्यो, कसैले खोल्नै नसक्ने। ल हेर्नुहोस्, समय परिवर्तन बन्दै आएको छ, तर रुक्मिणी माताले प्रेम पत्र पठाउनु भएको छ। यदि अन्यथा नजाओस्, यदि हजुर हामीले कसैलाई प्रेम पत्र लेख्थ्यौँ भने के लेख्थ्यौँ सम्बोधन भन्नुहोस् त, कसैले के भनेर लेख्थ्यौँ होला? दिदी बहिनीले के भनेर लेख्नुहुन्थ्यो? हे मेरा प्रियतम, म तिमीलाई धेरै माया गर्छु, होइन? तर आज रुक्मिणी माताले त्यसरी लेख्नु भएन। भन्नुहुन्छ यहाँ, श्रुत्वा गुणान् भुवन सुन्दर शृण्वतां ते निर्विश्य कर्ण विवरे हरतोङ्गतापा रूपं दृशां दृशिमताम् अखिलार्थलाभं त्वय्यच्युतां विशति चित्रमपत्रपं मे। मैले सुनेकी छु प्रभु, त्रिभुवनमा हजुरभन्दा सुन्दर अरू कोही हुनुहुन्न, त्यही भएर मैले लेख्दैछु, अन्यथा नजाओ। म कुनै नवृणीति कन्या, खराब कुलकी कन्या पनि होइन, तर हजुरको गुणगान सुन्ने साथ अखिलका नायकलाई नै वर्ण गर्न चाहेको। यदि हजुरले मेरो पत्रलाई स्वीकार गर्नुहुन्छ भने म यस्तो तरिकाले बस्दछु। मेरो विवाह हुन लागेको छ स्वयं शिशुपालसँग। म संक्षिप्त भन्दैछु है। मेरो विवाह हुन लागेको छ र यदि हजुरलाई यो पत्रमा चित्त बुझ्यो भने अगाडि लेखिदिनु भयो, महावीर भाग भगिमे सतचैत आरा गोमायुवन्य मृगपतेर बलि मञ्जुलाक्ष। महावीर वीरहरू आएर सबै घेराबन्दी गरेर बसेका हुन्छन्, त्यसमा बचेर लिन आउनुपर्छ मलाई, त्यसबाट बचेर लाने नै मेरो पति बन्न योग्य रहन्छ भनिदिनु। भगवान्सँग च्यालेन्ज गरे जस्तो गरी नि रुक्मिणीले, भगवान्ले मन्जुर छ भनिदिइहाल्नु भयो, पत्रको जवाब दिनुभयो। ब्राह्मण जान लाग्नु भएको थियो, त्यसै अवस्थामा भन्नुभयो खबरदार सँगै जान्छु भनिदिनु भयो। ब्राह्मण हिँडेर आएका थिए, जाँदा रथमा चढेर जान पाउने त्योभन्दा सौभाग्य अरू केही चाहिने? बताइदिनु भयो, हाम्रो कुलको पूजा गर्ने चलन छ, जब श्रृङ्गारयुक्त भएर बाहिर निक्लिसकेपछि यदि हजुर आउनुभएको मैले खबर प्राप्त गर्ने साथ म आफ्नो श्रृङ्गारयुक्त बनाएर सबैलाई मोहित बनाउँछु र सबैलाई मोहित बनाइसके पश्चात हजुरले त्यही अवस्थामा हरण गरेर लिएर जानुपर्छ। गिरिजा माताको पूजा गर्ने थियो, कात्यायनी माताको पूजा गर्नुभयो। यस्याङ्घ्रि पङ्कजरज स्वप्नं महान्तो नभन्दै भगवान तथास्तु भन्नुभयो, आउनुभयो। यता भगवान आउनुभयो, उता रुक्मिणी मातालाई शिशुपालले लिनका निमित्त जन्ती लिएर आउँदैछ। यता रुक्मिणी माता आउनुभयो कात्यायनी माताको पूजा गर्नका निमित्त। कात्यायनी माताको धुमधामको साथमा पूजा गर्ने भनेर रुक्मिणी माता आफ्नो स्वभावलाई उज्जवल बनाउँदै रुक्मिणी माता आउनुहुँदैछ, रुक्मी पनि आउनुहुँदैछ। गिरिजापते त्वां शरणं शरण्यां, प्रजापते त्वां शरणं शरण्यां, गिरिजापते त्वां शरणं शरण्यां, प्रजापते त्वां शरणं शरण्यां। अगाडि फर्काएर र रुक्मिणी माता कात्यायनी माताको पूजा गर्नुहुँदैछ। कहाँ बस्ने बेला भएर पूजा गरौँ। उता शिशुपाल पञ्चे बाजा घन्काएर जन्ती लिएर आउँदैछ। शिशुपालको नाच्दै गाउँदै रमाउँदै आउँदैछ है शिशुपाल। शिशुपालको बेहुने भयो,
बेहुने भयो,
शिशुपालले जन्तीले लौ आयो,
शिशुपालले जन्तीले लौ आयो।
शिशुपालको बेहुने भयो, शिशुपालले जन्तीले लौ आयो।
शिशुपालको बिहा हुने भयो, शिशुपालले जन्तीले लौ आयो।
ए जन्ती हो, मजाले नाच, भरे मजाले मालपुवा खानु पाउला।
खै त, खै त जन्तीहरू नाचेको, सबैजना नाचौँ शिशुपालसँग।
नभन्दै शिशुपाल जाउँ जाउँ, आफूलाई कहिले रुक्मिणीसँग भेटौँ जस्तो भएको छ भन्न थाल्यो। ए रुक्मी, कहाँ गयो मेरो साथी रुक्मी? हँ, कहाँ गएछ? ए खोइ त बिहे गर्ने बेला भयो भनेर बोलाएको होइन, खोइ कहाँ गयो? नभन्दै रुक्मीलाई बोलाउन थाल्यो। रुक्मी खोइ तयार गर्नु पर्यो नि। नभन्दै रुक्मीले लगेर सिंहासनमा बसाउँछ। अरे सखा जाउँ, बसौँ बसौँ। झन्डै पो लडे। बसौँ सबै बसौँ। ए इन्द्रबहादुर बा बस्नुहोस् न।
बसौँ बसौँ। ओहो जन्ती हो ल है। असो पुलो सुलोको केही व्यवस्था छैन? ए जेठान यता आउन, गले लगाऊ। ठिक छ नि बहिनी? खै बहिनी? ओहो एकचोटि त अनुहार त हेर्नै पर्यो नि, कस्तो रहेछ। चस्मा खोलेर हेर्नु पर्यो कि अगाडिबाट? ओहो कस्तो अँध्यारो अँध्यारो देख्छु नि त म।
काली छिन् कि क्या हो?
काली छिन् कि क्या यिनी? चस्मा लगाएको होला। म चस्मा खोलेर हेर्छु है त। आमामामा कति राम्री, तिमी त स्वर्गैबाट आएको हो क्या हो?
होइन, बोराटारबाट आएको।
आमा म सीताबाट आएको।
साथीलाई बोलाएर भन्छन् कस्तो छ
साथी कस्तो छ? राम्रो छ?
यता साथीलाई, यता पछाडि, उता उता।
असाध्यै राम्रो। असाध्यै राम्रो रे। ठिक छ ठिक छ। आमाले नि यस्तै ल्याउनु भनेको थियो। ल जेठान छिटो गर्नु नि त।
खै पुरोहित बा बोलाएको छैन, पण्डित बोलाउनु पर्दैन, मन्त्र पढ्नु पर्दैन?
खै पण्डित खै?
खोइ नेत्र काकालाई बोलाए पनि हुन्थ्यो।
कति राम्री तिमी त। ल पण्डित छिटो गर्नु,
खोइ माला तयार गरेको छैन नभन्दै लो छिटो गरौँ न छिटो गरौँ, आफूलाई टाढा छ काठमाडौँ, ललितपुरबाट काठमाडौँ पुर्याउनु छ, तीमाथि सीता पाइला पो त।
छिटो छिटो
खै लगाइदिइहाल न छिटो। लौ लौ लौ, कस्तो रहेछ, कति हतार परेको।
छिटो गर न।
आफूलाई दिलको चित्तचोर कहाँ होला भनेर यताउता विचरण गर्न थाल्नुभयो रुक्मिणी माता। कहाँ गयो मेरो दिलको चित्तचोर भन्दा भन्दै नभन्दै दिलको चित्तचोर आउनुभयो भगवान श्रीकृष्ण, दौडिएर आउनुभयो, रुक्मिणी मातालाई लिएर जानुभयो।
लगाउ न लगाऊ, छिटो लगाउ न।
अरे लग लग
ए लग्यो लग्यो, ए शोभा शोभा शोभा, ल ए लग्यो लग्यो लग्यो। ए तेरिका, ए जति हो के हेरेर बसिरहेको? रुक्मिणी त गइहाल्यो नि।
रुक्मी, ए रुक्मी खै बहिनी
खोइ ए त्यता नि आऊ। खै बहिनी खै? अर्कै छ, अर्कै छ खै? साली छैन, साली भए हुन्छ। त्यतिकै जानु मिल्दैन खाली हात। साली
छिटो चाहियो, नभए यही म यसैमा पासो लागेर मरिदिन्छु।
न त साली दिने भए न त म यहीँ मरिदिन्छु नि।
त्यसो नगर न त्यसो नगर, म फर्काएर लिएर आउँछु भनेर गए जेठान।
ल ल तपाईँ जानु भए ल्याउनु है।
यो मागेर ल्याएको टोपीको पनि काम छैन,
यत्रो सीता पहिलादेखि यहाँ बिहे गर्न आएको, यो टोपी मागेर ल्याएको टोपी नि चाहिएन,
मागेको कालो चस्माको पनि काम छैन, यो मालाको पनि काम छैन, यो अच्युत गुरुले लगाएको मालाको पनि काम छैन, यो मागेको कुर्ता हो।
काम छैन।
यसको पनि काम छैन, यो मागेको जुत्ताको पनि काम छैन, यो मागेको सर्ट त होइन, त्यही पनि यो पुरानो सर्टको पनि काम छैन। यो जनाइ चाहिँ मागेको होइन, मलाई गुरुले बचाउन दिएको। यो मागेको सिक्रीको पनि काम छैन।
हुन्न हुन्न, सुक्री त हुन्छ, कहाँ हुन्छ?
रुक्मिणी, रुक्मिणी,
ए रुक्मणी, तिमी कहाँ गयौ नि?
कृष्णजीलाई रुक्मिणीलाई कृष्णजीले लगे हरेर, शिशुपाल रुँदो भयो घोप्टो परेर, शिशुपाल रुँदो भयो
घोप्टो परेर,
रुक्मिणीलाई कृष्णजीले लगे हरेर, रुक्मिणीलाई कृष्णजीले लगे, शिशुपाल रुँदो भयो घोप्टो परेर,
शिशुपाल लरे हरेर, शिशुपाल रुँदो भयो घोप्टो परेर,
रुक्मिणीलाई कृष्णजीले लगे हरेर,
रुक्मिणीलाई कृष्णजीले लगे हरेर,
शिशुपाल रुँदो भयो घोप्टो परेर,
ए शिशुपाल रुँदो भयो घोप्टो परेर,
शिशुपाल रुँदो भयो घोप्टो परेर,
शिशुपाल रुँदो भयो घोप्टो परेर।
ए शिशुपाल नरु न नरु, एउटा मात्र छन् र भनेर सम्झाउँछन् जन्तीले। एउटा मात्र छन् र नरु न नरु, अरू पनि पाँच।
अरू पनि मेरो भाइलाई खोजेर ल्याइ।
नरौ न बा नरौ, बरु हिँड, यस्तो बेइज्जती ठाउँमा बस्नुभन्दा हिँड।
ल ल जान्छु, पक्कै खोज्यो है दिदी, ल राम्रै खोज्यो है। ल
नभन्दै कृष्णजीले भगाउँदै भगाउँदै द्वारिकामा लिएर आउनुभयो। हाम्रा दानवीर दाताहरूको नाम आएको छ, कृष्णजीले लिएर आउनुहुँदैछ द्वारिकातर्फ। हामी केही क्षण दानवीर दाताहरूको नाम श्रवण गरौँ, तत्पश्चात विवाह महोत्सवमा हामी प्रवेश गर्नेछौँ।
एनोरिका आचार्यले सहयोग गर्नुभएको छ 1000 रुपियाँ, उहाँलाई पनि स्टेजमा आएर सम्मान लिइदिनु हुन विनम्र अनुरोध गर्दछौँ। त्यसै गरी वज्रबाराही नगरपालिका 13 विष्ट गाउँबाट सहयोग गर्नुभएको छ काशीराम विष्टले रु 1050 रुपियाँ, उहाँलाई पनि स्टेजमा आएर सम्मान लिइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी नागार्जुन नगरपालिका 3 काठमाडौँबाट इचङ्कु नारायण संरक्षण समितिबाट सहयोग गर्नुभएको छ रु 2500, उहाँहरूलाई पनि आफ्नो सम्मान लिइदिनु हुन विनम्र अनुरोध गरिन्छ। सम्पूर्ण दानवीर दाताहरूलाई आफ्नो सम्मान लिइदिनु हुन स्टेजमा आइदिनु हुन विनम्र अनुरोध गरिन्छ।
श्री राधे। आदरणीय श्रद्धालु भक्तजनहरू, श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञमा नागार्जुन नगरपालिका वार्ड नम्बर 3 काठमाडौँ निवासी समितिबाट प्रदान भएको रहेछ, क्षमा पाऊँ। इचङ्गु नारायण संस्थान समितिबाट 2500 रुपियाँ प्रदान भएको छ। उहाँहरूलाई जोरदार ताली बजाउँ, स्वागत गरौँ र सम्मान गरौँ। अध्यक्ष हजुर दुई शब्द बोल्नु पर्यो, जोरदार ताली बजाउँ। मलाई भर्खरै हाम्रो गायकजीले भनेअनुसार इचङ्गु नारायणमा कार्यक्रम हुने अरे भनेको जानकारी प्राप्त गरेको छु। कहिले कार्तिक 23 गतेदेखि 29 गतेसम्म भनेर यहाँ लगभग एउटा साइज जुराउनु भएको छ। नभन्दै हाम्रो अध्यक्ष महोदय कहाँ हुनुहुन्छ, कृपया आफ्ना दुई शब्द भनाइहरू राखिदिन हार्दिक अनुरोध गर्दछौँ।
तपाईहरुको साथ, तपाईहरुको सहयोगले यति सफल भइरहेको छ भन्ने हामीले यहाँ देखिरहेका छौँ। यस्तै किसिमले हाम्रो त्यो ऐतिहासिक स्थलमा पनि हामीलाई पनि यस्तै किसिमको एउटा कार्य गर्न मन लागेको छ। धेरै पछि लगभग सो ठाउँमा हाम्रो पुर्खाहरूले गर्नुभएको थियो होला, अहिले हाम्रो पालामा भएको छैन। हामी पनि यस्तै किसिमको एउटा महायज्ञ लगाई भूकम्पमा बित्नुभएका आत्माहरूको अनि इचङ्गु नारायण मन्दिरको ऐतिहासिकतालाई तपाईहरूमाझ राख्दै यो इचङ्गु नारायण मन्दिरलाई सबैमा चिनाउनको लागि हामी यो कार्यक्रम राख्न जाँदैछौँ। हामी जीर्णोद्धार र हाम्रो गुरु योजनाका साथ हामी अघि बढ्ने भन्ने हाम्रो योजनाहरू छ। त्यो योजनाहरू हाम्रो यहाँ हजुरहरूमाझ अनि हाम्रो गुरुहरूको माध्यमबाट यो कुरालाई हामी देशभर पुर्याउन चाहन्छौँ। यो साथ, यो हजुरहरूको लगन हामीलाई पनि यसरी प्राप्त होस् भन्ने चाहनाका साथ हामीले सरहरूसँग अघि हामीले निवेदन गऱ्यौँ। हजुरहरूले यदि हामीलाई त्यो समय उपलब्ध गराइदिनु भयो भने हामी धेरै गौरवान्वित हुनेछौँ, धन्य हुनेछौँ भन्दाखेरि भर्खरै गुरुको मुखारबिन्दुबाट हामीले सुनिसकेका छौँ। सायद अब हामी धेरै खुसी छौँ त्यो कार्यक्रम गर्न पाउँदा र हजुरहरूको उपस्थितिको लागि पनि मैले अहिलेदेखि नै निमन्त्रणा गरेँ। त्यो हरिबोधनी एकादशीको समयमा पर्छ र सो एकादशीमा आइदिनु हुनको लागि म हार्दिक निमन्त्रणा गर्दछु। धन्यवाद।
बोले भक्त वत्सल भगवानको। हामीलाई आजबाटै हाम्रो समितिज्यूहरूले निमन्त्रणा गर्नुभएको छ र अब हामी सबै त्यहाँ पुगौँ, इछाङ्गु नारायणको दर्शन गरौँ। एउटा पर्वमा परेको रहेछ, त्यो पर्वलाई भव्य र दिव्य बनाउने सबैको सोच र जाँगस बढ्दै जाओस् र उहाँहरू समितिहरूलाई पनि भगवानको प्रेम र भक्ति जागोस् भन्दै आउनुहोस् एउटा छोटो भजन श्रवण गरेर हामी आरतीतर्फ प्रवेश गरौँ। र हाम्रो रुक्मिणी र कृष्णको विवाह हुँदैछ, त्यही अन्तर्गतको भजनका साथसाथमा हामी आरतीमा जान्छौँ। भने
कृष्ण मुरारी। राधा कृष्ण भगवानको शुभ विवाहमा हजुर सबैजना उठेर नाच्न सक्नुहुनेछ। श्रद्धेय भक्तजन, आज नाच्यो भने कहिले पनि ढाड दुख्दैन भन्ने हाम्रो शास्त्रमा लेखेकै छ। श्रद्धेय भक्तजन, चोरी मेरो पुकार सुनिदेऊ है कृष्ण मुरारी, हो हो मेरो पुकार सुनिदेऊ है कृष्ण मुरारी। कहिले मन रोइरहन्छ, कहिले रमाउँछ, कहिले आफ्नो पराई हुन्छ, मुटु चुडिन्छ। कहिले मन रोइरहन्छ, कहिले रमाउँछ, कहिले मन आफ्नो हुन्छ, कहिले चुडिन्छ। बिरहले जलेन त भन कसरी, बिरहले जलेन त भन कसरी, मेरो पुकार सुनिदेऊ है कृष्ण मुरारी, हो हो मेरो पुकार सुनिदेऊ है कृष्ण मुरारी। प्रभु आउने बाटोभरि धूप जलाउँ कि, चमेली र बेली फुलको माला सजाउँ कि। प्रभु आउने बाटोभरि धूप जलाउँ कि, चमेली र बेली फुलको माला सजाउँ कि। बिरहले जलेन त भन कसरी, बिरहले जलेन त भन कसरी, मेरो पुकार सुनिदेऊ है कृष्ण मुरारी, हो हो मेरो पुकार सुनिदेऊ है कृष्ण मुरारी। राधे। पाप पुण्य कस्तो हुन्छ भन्नै नसक्ने, जे गरे नि संसारमा सुखै नहुने। पाप पुण्य कस्तो हुन्छ भन्नै नसके, जे गरे नि संसारमा सुखै नहुने। मनले दियो साह्रै दुःख आज त्यही दुख्छ, भक्ति बिना मन रुन्छ पीडा भइरहन्छ। मनले दियो साह्रै दुःख आज त्यही दुख्छ, भक्ति बिना मन रुन्छ पीडा भइरहन्छ। बिरहले जालेमा त भन कसरी, बिरहले जालेमा त भन कसरी, मेरो पुकार सुनिदेऊ है कृष्ण मुरारी, ओहो मेरो पुकार सुनिदेऊ है कृष्ण मुरारी। बिरहले जालेमा त भनौ कसरी, बिरहले जालेमा त भनौ कसरी, मेरो पुकार सुनिदेऊ है कृष्ण मुरारी, ओहो मेरो पुकार सुनिदेऊ है कृष्ण मुरारी, ओहो मेरो पुकार सुनिदेऊ है कृष्ण मुरारी।
बोलो बाल मुकुन्द भगवान को
जय हो। अमर ग्रन्थ यो मुक्तिको द्वार, वेदको सार महिमा अपार। मुक्तिको द्वार, वेदको सार महिमा अपार। राम र कृष्ण प्रभुको रूप, शरण परे जानेछ दुःख। राम र कृष्ण प्रभुको रूप, शरण परे जानेछ दुःख। दीप ज्योति बालेर यस्तो दयालु अरूको छ र, यस्तो दयालु अरूको छ र। प्रभु अनाथका नाथ तिमी हौ, सुख र दुःखका साथी तिमी हौ। ओ प्रभु अनाथका नाथ तिमी हौ, सुख र दुःखका साथी तिमी हौ। पापीलाई पनि शरणमा लिने, दुखीलाई सुख र आनन्द दिने। पापीलाई पनि शरणमा लिने, दुखीलाई सुख र आनन्द दिने। दीप ज्योति बालेर यस्तो दयालु अरूको छ र, यस्तो दयालु अरूको छ र। बाबाको ज्योति बालेर यस्तो दयालु अरूको छ